यहाँ पवित्र आत्मा पाउनु भएको को को हुनुहुन्छ क्लासमा विद्यार्थीहरू?
सबैले पाएको छ नि सर।
सबैले पाउनु भएको छ? मैले पाएको छु भन्नु न, अरूको जिम्मा किन लिनु यतिखेर?
त्यस्तै लाग्छ।
मैले पाएको छु।
Very good, very good.
मैले नि पाएको छु सर।
सबैले पाएका छौँ भन्नु होला, फेरि अरूले पाउनु भएर रहन्छ भने किन तपाईँले जिम्मा लिनु? ल, पवित्र आत्मा पाउनु भएको जो जो हुनुहुन्छ नि,
मैले पनि पाएको छु।
Very good, very good, very good. ल भन्नु त, कसरी थाहा पाउनुभयो पवित्र आत्मा पाएको छु भनेर? ढुकुर उडेर तपाईँमाथि बस्न आएको थियो?
मेरो अनुभवमा चाहिँ मैले पाउँदा चाहिँ ढुकुर दर्शनमा चाहिँ देखेको, तर मैले मेरो सुरुको पवित्र आत्मा पाएको अवस्थामा चाहिँ एकदमै होइन, मेरो अनुभव चाहिँ एकदमै मातेको जस्तो हुने होइन, अनि भित्रबाट अब हृदयभित्रबाट अरू फाल्टो अरू कुराहरू भाषाहरू निस्किने होइन, जिब्रो एकदमै त्यो सुरुको है मेरो चाहिँ। अन्त सुरुमा चाहिँ त्यस्तो भएर एकदमै जिब्रोहरू भित्रबाट लटपटिएर अनि हाँसेको हाँसेकै होइन, अनि कहिले रुने कहिले एकदमै हाँस्ने त्यस्तो भएर चाहिँ आयो।
हो त अब। हाँसेको हाँसेकै, कहिले रुने कहिले हाँस्ने। लु दिदीको बडो गजबको अनुभव रहेछ। लु ठिक छ, भनेपछि दिदी कन्फर्म हुनुभयो पवित्र आत्मा मैले पाएको छु भनेर। अर्को बोल्नु त, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
अनि मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि जब प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर मैले ग्रहण गरेँ अनि बप्तिस्मा लिएँ, अनि त्यसपछि चाहिँ पवित्र आत्मा अब ममा बास गर्नु भएको छ है भन्ने कुराहरू थाहा गरेँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने म विश्वास गर्छु।
ढुक्क हुनुहुन्छ होइन त? Very good, Very good, very good.
amen.
दुईजनाको कुरै मिलेन तर दबरा दिदीको र जीवनज्यूको कुरै मिलेन। दिदीको फरक अनुभव रह्यो, तपाईँको त विश्वास मात्र रहेछ। ल ठिकै छ, तैपनि विश्वास नै ठुलो कुरो, उसो पनि हामी त विश्वासी हौँ होइन। अरू कसले मैले पाएको छु भन्दै हुनुहुन्थ्यो?
मैले हो सर।
हजुर भन्नुहोस् त।
पवित्र आत्माको म अनुभव महसुस चाहिँ पवित्र आत्माले दान वरदान अन्य भाषा दिनुहुन्छ, अगमबाणीहरू, कतिलाई अन्य भाषाको अर्थ खोल्ने वरदान पनि दिएको हुन्छ।
हजुर हजुर।
धेरै यस्तै यस्तै हो सर।
होइन, तपाईँले चाहिँ पवित्र आत्मा पाउनुभयो कसरी थाहा पाउनुभयो त?
अन्य भाषा सर।
अन्य भाषा बोल्नुहुन्छ तपाईँले भनेपछि होइन त?
हजुर हजुर हजुर।
अन्य भाषा तपाईँले बोल्नुहुन्छ, त्यही भएर मैले पवित्र आत्मा पाएको छु भन्ने कुरा पनि ढुक्क हुनुभयो।
हजुर।
दबरा दिदीले अन्य भाषा बोल्नुहुन्छ? जीवन मगरज्यूले अन्य भाषा बोल्नुहुन्छ?
हजुर।
हजुर।
बोल्नुहुन्छ?
हजुर।
ए, विश्वासै गर्दाखेरि पनि अन्य भाषा पाउनु हुँदो रहेछ हौ। ल ठिक छ, आफ्नो अनुभव हो नि त होइन। ठिक छ, ठिक छ।
ज्यू।
हाम्रो मान पाखरिनज्यूले पवित्र आत्मा पाउनु भएको छ?
हजुर सर, पाएको जस्तो लाग्छ मलाई पनि, विश्वास लाग्छ मलाई। भनौँ न, पहिला अब आफूलाई अलिकति अस्वस्थ हुँदाखेरिको अवस्था र अहिलेको सामान्य अवस्था मलाई एकदम असल लागेको छ। फर्स्टमा आनन्द फिल हुन्छ, मिठो बोल्न मन लाग्छ।
जो पहिला अस्वस्थ हुनुहुन्थ्यो, अहिले चाहिँ स्वस्थ हुनुहुन्छ, आनन्द लागिरहन्छ होइन? त्यो भएर पवित्र आत्मा पाएको छु जस्तो लाग्छ।
हजुर।
विश्वासमै भन्नुभयो नि त यो पनि।
हजुर।
अन्य भाषा त बोल्नुहुन्न?
छैन सर, म अब नयाँ नयाँ जस्तै हो, जम्मा 1 वर्ष अलिक बढी भयो होला, 18 महिना जति भयो होला म चाहिँ अब विश्वासमा लागेको।
हजुर हजुर।
र मलाई चाहिँ अब प्रभुलाई एकदम बुझ्न एकदम इच्छा लागेको छ पास्टर।
हुन्छ हुन्छ, भेरी गुड भेरी गुड।
हस्, धन्यवाद।
प्रकृतिले अन्य भाषा बोल्ने गरेको छ प्रकृतिले?
हजुर, बोलेको छु सर, बोल्ने गरेको छु।
गुड। भनेपछि पवित्र आत्मा पाएको छ भन्ने कुरो पनि कुनै शङ्कै रहेन, होइन त? Very good very गुड।
छैन।
लक्ष्मण प्रजाज्यू, अन्य भाषा बोल्नुहुन्छ?
हजुर, जय मसीह, जय मसीह सर, जय मसीह।
जय मसीह, जय मसीह।
सर, अन्य भाषा मैले बोल्दैन सर।
भनेपछि पवित्र आत्मा पाउनु भएको छ नि तपाईँले?
यस्तो सर, अब पवित्र आत्मा अब पाउने कुरा चाहिँ अब अन्य भाषा बोल्नै पर्छ जस्तो लाग्दैन सर मलाई चाहिँ, किनभने एकछिन एकछिन एकछिन, हल्ला नगर्नु सर।
जस तपाईँले पवित्र आत्मा पाउनु भएको छ जस्तो लाग्छ तपाईँलाई, होइन त?
हजुर हजुर सर।
गुड गुड गुड। जस पवित्र आत्मा पाउनु भएको छ, तपाईँले ढुक्कै हुनुहुन्छ।
हजुर।
गुड गुड, हुन्छ, भेरी गुड भेरी गुड। इन्द्रेश राईज्यू विदेशतिर हुनुहुन्छ के अरे, होइन? तर बोल्न मिल्छ?
हजुर, जय मसीह सर।
हजुर, जय मसीह। कस्तो लाग्छ, पवित्र आत्मा पाउनु भएको छ?
मिल्छ सर, मिल्छ बोल्न। हजुर, पवित्र आत्मा मैले पाएको छु सर।
भनेपछि अन्य भाषा बोल्नुहुन्छ?
अन्य भाषा चाहिँ मैले बोल्दिनँ सर, होइन? तर पवित्र आत्मा चाहिँ मैले पाएको छु, होइन? अन्य भाषा चाहिँ म बोल्दिनँ। अनि अनि सर, यो अन्य भाषा बोल्नलाई अनि विभिन्न दान वरदानले भरिनलाई चाहिँ सर, अनि पवित्र आत्माको बप्तिस्मा चाहिँ मैले पाएको छुइनँ, तर पवित्र आत्मा चाहिँ मैले पाएको।
अन्य भाषा बोल्नलाई चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ, मैले त्यो पाएको छैन, तर पवित्र आत्मा चाहिँ भन्नुभयो, होइन त?
हजुर सर, मेरो विचारमा चाहिँ है।
यस पवित्र आत्मा पाएको छु मैले भनेर तपाईँ ढुक्कै हुनुहुन्छ, होइन त?
हजुर।
Very good very good. मन्यता लिम्बूले पाउनु भएको छ पवित्र आत्मा?
हजुर, सबैलाई जय मसीह।
जय मसीह।
मलाई सर अन्य भाषा त बोल्दिनँ, अलिअलि प्रार्थनाहरू गर्छु, तर म बप्तिस्मा लिँदा नै मैले विश्वास गरेदेखि नै, अब मैले विश्वास गरेदेखि नै पवित्र आत्मा पाएँ जस्तो फिल गरेको छु सर।
विश्वास गरेदेखि नै पवित्र आत्मा पाउनुभएको फिल गरिरहनु भएको छ, होइन त? कस्तो यहाँहरूको तपाईँलाई मात्रै भन्दिनँ मैले, सबैको लागि सोधेँ। पवित्र आत्मा मैले पाएको छु भन्दा कस्तो त्यो फिल, कस्तो प्रकारको फिल, कस्तो प्रकारको महसुस गर्नुभएको छ यहाँहरू, जसले अन्य भाषा त पाउनु भएको छैन नि त, होइन? सबैले त। तर पनि मैले पवित्र आत्मा पाएको छु म भन्दै गर्दा पवित्र आत्मा पाउनुहुँदा कस्तो प्रकारको फिल, केही फरक पाउनु र नपाउनुमा केही फरक भेट्नु भएको छ?
फरक त अब फरक त सर अब विश्वास गरेपछि, बप्तिस्मा लिएपछि, विश्वास गरेपछि अब त्यही होला नि।
हुन्छ। बाइबलले चाहिँ के भनेको छ भने नि, जोसँग परमेश्वरको आत्मा हुनुहुन्छ, जसले पवित्र आत्मा पाउनुभएको छ, उहाँ चाहिँ परमेश्वरको हो। जोसँग पवित्र आत्मा हुनुहुन्न, ऊ चाहिँ परमेश्वरको हुँदै होइन भनेर बाइबलले भनेको छ। एउटा वचन पढिदिनुहोस् त, रोमी 8 अध्यायको 9 पद पढिदिनुहोस् त एकचोटि।
रोमी सर, रोमी 8 अध्यायको।
हजुर, रोमी 8 अध्यायको 9 पद।
यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुनेछौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्छ भने त त्यो उहाँको हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
हुनुहुन्न भने त, हुनुहुन्न भने यदि कसैमा ख्रीष्टको आत्मा यानि कि पवित्र आत्मा हुनुहुन्छ भने त्यो व्यक्ति परमेश्वरको हो। यदि कसैमा ख्रीष्टको आत्मा यानि कि पवित्र आत्मा हुनुहुन्न भने त्यो व्यक्ति परमेश्वरको हुँदै होइन। यानि कि भन्नको मतलब स्पष्ट कुरा के भनेको वचनले, जोसँग पवित्र आत्मा हुनुहुन्छ उसले चाहिँ उद्धार पाएको छ, जोसँग पवित्र आत्मा हुनुहुन्न उसले उद्धार पाएको छैन भन्ने कुरा क्लियर गरेको। परमेश्वरको हो र होइन भन्नको मतलब उद्धार पाएको हो र उद्धार पाएको होइन भन्न खोजेको। यानि कि पवित्र आत्मा जो व्यक्तिसँग हुनुहुन्छ, जो व्यक्तिले पवित्र आत्मा पाउनु भएको छ, त्यो व्यक्ति चाहिँ परमेश्वरको हुन्छ र त्यो व्यक्ति चाहिँ उद्धार पाएको व्यक्ति हो। तर जसले पवित्र आत्मा पाउनु भएकै छैन, जोसँग पवित्र आत्मा हुनुहुन्न, त्यो व्यक्तिले उद्धार पाउनु भएको छैन, त्यो व्यक्ति परमेश्वरको होइन भनेर यो पदले प्रष्ट भन्नु खोजेको, त्यसमा कुनै दुई मतै छैन। अब मुख्य सवाल के रहन्छ हामीलाई भने, के पवित्र आत्मा मैले पाएको छु वा कुनै पनि व्यक्तिले पवित्र आत्मा पाउनु भएको छ भन्ने कुराको चिन्ह अन्य भाषा हो त? यो ठुलो सवाल हो अहिलेको समयमा, किनकि कोही कोही अन्तर्राष्ट्रिय वक्ताहरूले नै के भन्नुभएको छ भने, मैले पनि सुनेको छु, के भन्नुभएको छ भने जसले अन्य भाषा बोल्दैन उसले पवित्र आत्मा पाएको छैन। पवित्र आत्मा पाएको व्यक्तिले अनिवार्य अन्य भाषा बोल्नुपर्छ भन्ने कुरा भन्नुभएको, प्रचार गर्नुभएको मैले सुनेको छु। अझ के पनि भन्नुभयो भने अन्य भाषा नबोल्ने मान्छे त स्वर्ग जाँदै जाँदैन भन्ने सम्मको कुरा गर्नुभयो। यदि अन्य भाषा नबोल्ने मान्छे स्वर्ग नजाने हो भने पेन्तिकोस्तलै चर्चको पनि धेरैजना चर्च स्वर्ग नजाने भयो। ब्याप्टिस्ट, प्रेसबिटेरियन, मेथोडिस्ट होइन, अनि बाँकी सम्प्रदायको त कोही पनि स्वर्ग नजाने भयो कि होइन हो? अनि त 100को हिसाब गऱ्यो भने त स्वर्ग त 5% पनि नजाने रहेछ नि त, उहाँहरूको बुझाइ अनुसारले त, उहाँहरूको कुरा अनुसारले त। अन्य भाषा नबोल्ने मान्छे स्वर्ग जाँदैन भनिसकेपछि त अन्य भाषा बोल्ने मान्छे कति नै छ र अब यत्रो क्रिस्चियनमा अन्य भाषा बोल्ने मान्छे 2% पनि छैन। बडो गाह्रो पर्ने भयो यसरी चाहिँ, यो बुझाइले चाहिँ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँहरू जसले अन्य भाषाको वरदान पाउनु भएको छ, अन्य भाषा बोल्नुहुन्छ, परमेश्वर धन्यवाद होस्, बोल्नुहोस्, वरदान पाउनुभएको वरदानलाई प्रयोग गर्नुहोस्। तर तपाईँले अन्य भाषा बोल्दै गर्दा तपाईँको त्यो व्यक्तिगत आत्मिक उन्नतिको लागि तपाईँलाई दिएको कारणले तपाईँ एक्लै हुँदा बोल्नुहोस्, अरूलाई डिस्टर्ब हुने गरी नबोल्नुहोस्। र विशेष गरी जब जब तपाईँ शनिबारको सङ्गतिमा भेला बस्नुहुन्छ, तब त्यहाँ सञ्चालन गर्ने व्यक्तिलाई डिस्टर्ब हुने गरी, छेउमा बसेको साथीलाई डिस्टर्ब हुने गरी, वचन प्रचार गर्नलाई डिस्टर्ब हुने गरी चाहिँ नबोल्नुहोस्। बोल्न मन लाग्यो सानो स्वरमा बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, अरूलाई डिस्टर्ब हुने गरी नबोल्नुहोस्। तपाईँले बोलेको अन्य भाषाले कसैलाई पनि बाधा र डिस्टर्ब हुनु हुँदैन, किनकि तपाईँले बोलेको अन्य भाषा तपाईँलाई व्यक्तिगत रूपमा दिएको, यसकारण व्यक्तिगत रूपमा बोल्नुहोस्, रात दिन बोले पनि बोल्नुहोस्, तर अरूलाई डिस्टर्ब नगरिकन बोल्नुहोस् भन्ने मेरो सल्लाह हो। अन्य भाषाको वरदान राम्रो वरदान हो, किनकि अन्य भाषाको वरदान पाएको व्यक्तिको चाहिँ आत्मिक उन्नतिको लागि, व्यक्तिगत आत्मिक उन्नतिको लागि अन्य भाषाले निकै सहायता गर्छ। र जसले अन्य भाषाको वरदान पाउनु भएको छैन, त्यसो भए के उहाँहरूको चाहिँ आत्मिक उन्नति हुँदैन त? हुन्छ। आत्मिक उन्नति हुने र नहुने भन्ने कुरो चाहिँ अन्य भाषाले भर पर्ने होइन।
तपाईँ प्रभुको कतिको नजिक जानुहुन्छ, हिँड्नुहुन्छ, रहनुहुन्छ, कतिको प्रभुलाई खोज्नुहुन्छ, कति बाइबल पढ्नुहुन्छ, कति प्रार्थना गर्नुहुन्छ, कति तपाईँ सङ्गतिमा हिँड्नुहुन्छ वा सङ्गति बस्नुहुन्छ, कति तपाईँ उपवास बस्नुहुन्छ, होइन? यो कुराले निर्णय गर्छ तपाईँ कतिको आत्मिक उन्नतिमा जाने भन्ने कुरा। त्यसकारण अन्य भाषा छ भने प्लस पोइन्ट, त्यति हो है त। अन्य भाषा पाएको विश्वासी चाहिँ अन्य भाषा पाएको चाहिँ किन पायो भन्ने कुरो बिल्कुल पनि होइन। त्यो एउटा वरदान मात्रै हो र त्यो वरदानलाई आफ्नो व्यक्तिगत आत्मिक उन्नतिको लागि प्रयोग गर्नुहोस्, एकदमै राम्रो हुन्छ। बाँकी तपाईँहरू जसले अन्य भाषा पाउनु भएको छैन, के तपाईँले अन्य त्यसो भए पवित्र आत्मा पाउनु भएको छैन त? बिल्कुल पनि यो कुरा होइन। पवित्र आत्मा ती हरेक व्यक्तिले पाउँछन् जसले येशूलाई उद्धारकर्ता र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ। सबैले पवित्र आत्मा पाउनुहुन्छ। तपाईँले यदि आफ्नो पापको साँचो पश्चाताप गर्नुभएको छ, तपाईँले सबै कुराको लागि परमेश्वरमा क्षमा माग्नुभएको छ, पश्चाताप गर्नुभएको छ र येशूलाई आफ्नो हृदयमा स्वागत गर्नुभएको छ र आफ्नो जीवन येशूमा सुम्पनु भएको छ भने तपाईँले पवित्र आत्मा पाउनुहुन्छ। कुनै शङ्कै गर्नु पर्दैन, किनकि पवित्र आत्मा चाहिँ तपाईँले मेरो उद्धारको चिन्ह हो, उद्धारको छाप हो कि छाप। हामीले जमिन किन्छौँ नि, बाइक किन्छौँ, जमिन किन्छौँ। बाइक किन्यो भने यातायात कार्यालयको छाप ढ्याप्प हानेर हामीलाई बिल बुक दिएपछि त्यो बाइक हाम्रो भयो नि त, होइन र? जब कसैसँग पैसा किनेर जमिन किन्छौँ, त्यो जमिनमा मालपोत कार्यालयको लाल पूर्जामा मालपोत कार्यालयको छाप ढ्याममा हानेर हाम्रो हातमा दिएपछि त्यो जमिन हाम्रो भयो। त्यसकारण छाप चाहिँ हाम्रो भयो भन्ने कुराको अन्तिम प्रमाण हो नि त। मैले साधन किन्दै गर्दा, जमिन किन्दै गर्दा, घर किन्दै गर्दा अनि सम्बन्धित कार्यालयको छाप चाहिँ अन्तिम हो। उसले छाप ढ्याम हानेर तपाईँको भयो भने सिद्धियो, त्यो चाहिँ आधिकारिक भयो। यसकारण कुनै पनि विश्वासीलाई पवित्र आत्मा दिनु, कुनै पनि विश्वासीले पवित्र आत्मा पाउनु भनेको चाहिँ परमेश्वरको तर्फबाट ढ्याममा छाप हानेर ल आजदेखि त मेरो भइस भन्नुभएको परमेश्वरले। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? पवित्र आत्मा चाहिँ पेन्तिकोसको दिनदेखि मात्रै विश्वासीहरूकहाँ आउनुभएको कि पवित्र आत्मा पुरानो करारको समयमा पनि मानिसहरूको बिचमा हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो? पवित्र आत्मा पेन्तिकोसको दिनदेखि मात्र आउनुभयो कि पहिलेदेखि नै हुनुहुन्थ्यो, पुरानो करारदेखि नै?
पहिलादेखि नै हुनुहुन्थ्यो।
पहिलेदेखि नै हुनुहुन्छ पुरानो करारमै। हामी उत्पत्तिको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, 1:2 मा।
1:2 मा। Very good, very good. यदि पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पुरानो करारदेखि हुनुहुन्थ्यो, पानीमा परिभ्रमण गर्दै हुनुहुन्थ्यो भने किन येशूले चाहिँ म जान्छु, म गएपछि तिमीहरूको लागि एकजना सल्लाहकारलाई पठाउँछु, म जान्छु, त्यसपछि सत्यको आत्मा आउनुहुनेछ जो तिमीहरूसँग सधैँको लागि रहनुहुनेछ भनेर भन्नुभएको थियो?
पवित्र आत्मा पानीमा परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्ने वचन छ।
यदि पहिलेदेखि हुनुहुन्थ्यो भने किन म गएपछि पठाउँछु भन्नुभएको येशूले? मैले बाइबलको वचन देखाउनुपर्छ यहाँहरूलाई कि मैले भनेपछि पत्याउनुहुन्छ येशूले त्यसो भन्नुभएको छ भनेर?
भन्नुभएको छ।
तपाईँहरू सबैजना विश्वासी हो, त्यही भएर मैले भनेपछि विश्वास गरिहाल्नुहुन्छ भनेर मैले वचन देखाइनँ है, होइन भने देखाउँछु म वचन फेरि। ल भन्नु, किन त्यसो भन्नुभयो? यदि हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्थ्यो भने किन पर्खेर बस्नु, म गएपछि पठाउँछु भन्नुभयो त?
सर, पुरानो करारमा चाहिँ पवित्र आत्मा सधैँभरि हरेक मानिससँग रहनुहुन्न थियो। यो कतिपय घटना पाउँछौँ नि होइन सर, पवित्र आत्माले छोडेको, फेरि आत्मा परमेश्वरको आत्मा आएर फेरि शक्ति पाएको। पुरानो करारमा चाहिँ, नयाँ करारमा चाहिँ सदा सर्वदा रहने हिसाबले ख्रिस्टले दिनुभएको होला। जब उहाँलाई विश्वास गर्छौँ उहाँले सधैँभरि रहनलाई दिनुभयो सल्लाहकारको रूपमा।
भनेपछि पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा सदा सर्वदा रहनका लागि आउनुभएको।
होइन त? त्यही
हुनुपर्ने।
त्यसै हुनुपर्ने।
होइन सर, त्यो होइन, पेन्तिकोसको दिनमा त त्यो भाषाहरूको लागि मात्रै हो कि?
एउटा वचन पढ्नुहोस् त, यूहन्ना सुसमाचार 14 अध्याय। 14को 15 पढिदिनुहोस् त, 15, 16, 17। यूहन्ना सुसमाचार 14 अध्यायको 15, 16, 17 पद पढिदिनुहोस् त।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन।
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। अनि बडो महत्त्वपूर्ण वचन हो यो। वास्तवमा अघि नै कुरा अलिकति आइसक्यो, वास्तविक कुरा यही नै हो। पुरानो करारदेखि नै पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा त सुरुदेखि नै हुनुहुन्छ नि। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ नि। यस कारणले गर्दा बाइबलले त्यो कुरा सुरुदेखि नै गरेको छ। त्यस भइकन येशूले पर्खेर बस, म जान्छु, पठाउँछु भन्ने कुरो गर्नुभयो भन्दा येशूले त्यसो भन्नुको पछाडि केही कारणहरू छन्। ती सबै कारणहरू अहिले हामी केलाउँदैनौँ, किनकि हाम्रो विषय त्यतापट्टि पर्दैन। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के भने वास्तवमा पेन्तिकोसको दिन चाहिँ पवित्र आत्मा शक्तिको साथमा उत्रनु भएको दिन हो र पेन्तिकोस पछिको सेवकाई चाहिँ पवित्र आत्माको शक्तिमा गरिनुपर्ने सेवकाईको समय हो। यसकारण अहिले पनि पवित्र आत्माको शक्तिको सेवकाई हुनुपर्ने समय नै हो र पवित्र आत्माको शक्तिको सेवकाई चाहिँ त्यहाँ हुन्छ जहाँ पवित्र आत्माको भरपुरीको अभ्यास हुन्छ। अनि पवित्र आत्माको भरपुरीको अभ्यास नहुने ठाउँमा चाहिँ शक्तिको सेवकाई खासै हुँदैन। सुसमाचार हुन्छ, सङ्गति हुन्छ, फलोअप हुन्छ, होइन, अनि धेरै कुरा हुन्छन्, एउटा कुरा हुँदैन, शक्तिको कामहरू हुँदैन पवित्र आत्माको भरपुरीको अभ्यास नभएको ठाउँमा चाहिँ। तर पवित्र आत्माको भरपुरीको अभ्यास चाहिँ पेन्तिकोस्तालले मात्रै गर्छन्, अरूले गर्दैन। र अरू सम्प्रदायले पवित्र आत्माको भरपुरीको अभ्यास नगर्नुको कारण के त भन्दा पेन्तिकोस्ताल हो फेरि कारण चाहिँ। धेरै उग्रता, अति पेन्तिकोस्ताल जस्तो आत्मिक अरू कोही पनि छैन भने जस्तो देखाउने, पेन्तिकोस्तालहरू मात्रै स्वर्ग जान्छन् भनेर देखाइदिने, अनि यसले गर्दा अरू सम्प्रदायहरूले चाहिँ त्यो अभ्यासहरू गर्न छोडिदिनु भयो। समस्या त्यहाँनिर हो। अनि ब्यालेन्समा भएन कि, सन्तुलनमा भएन। अनि त्यो असन्तुलनमा भएको अभ्यास चाहिँ अरूको लागि ठोकरको कारण बन्यो। अनि डिसिप्लिन देखिएन, अनुशासन देखिएन। त्यही भएर अनुशासनलाई अनि कायम राखेर अनुशासनसहित अनि अरू सम्प्रदायले चाहिँ सेवकाईलाई अगाडि बढाउनु भएको। प्राय पवित्र आत्माको भरपुरीको अभ्यास गर्नेहरू चाहिँ खालि चिन्ह चमत्कारको पछि लाग्दैन कि, सुसमाचारमा खासै जोडै छैन, खालि चिन्ह चमत्कार, लडाउने ढलाउने, अन्य भाषा मात्रै बोलेर बस्दिने, न त गरिबको वास्ता गरेका छ, न त समाजसेवाको काम गरेका छन्, न त ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गरेका छन्, छैन, खालि लडाउने ढलाउने, अन्य भाषा बोल्ने, अगमबाणी गर्ने, अनेक अगमबाणी गर्ने, अनेक सपना देख्ने, दर्शन देख्ने, यो प्रकारको अभ्यासहरूले चाहिँ अनि अरू सम्प्रदायहरूलाई गाह्रो बनायो कि। त्यही भएर अनि अरू सम्प्रदायहरूले चाहिँ यस्तो अभ्यास हामी नगर्ने भनेर उहाँहरूको अभ्यास नै परिवर्तन गर्नुभयो, धेरै कुराहरू उहाँहरूले फरक गर्नुभयो। अनि यो चाहिँ अब यतिखेर आएर तपाईँ र मैले पनि यो कुरालाई सुधार्न सक्ने अवस्था छैन, होइन त? यो फरक फरक सम्प्रदायको फरक फरक अभ्यासहरू भइसक्यो, फरक फरक बुझाइ भइसकेको कारणले गर्दा अब तपाईँहरू मैले सुधार्न सक्ने अवस्था छैन। र अब कैयौँ पेन्तिकोस्तलहरू चाहिँ धेरै उग्र भए, उहाँहरूलाई फेरि अब नर्मलमा ल्याउन पनि गाह्रो। अब पवित्र आत्माको भरपुरी नमान्ने गरी अगाडि बढिसकेको सम्प्रदायलाई पवित्र आत्माको भरपुरी चाहिँ परमेश्वरको इच्छा हो, मण्डलीको काम चाहिँ शक्तिमा हुनुपर्छ, त्यो शक्ति चाहिँ पवित्र आत्माको भरपुरीबाट नै मात्रै आउँछ भन्ने कुरा अब उहाँहरूलाई बुझाउन गाह्रो छ। यो चाहिँ ठुलो समस्या हो अबको। हुन्छ, त्यो कुरालाई हामी छोडौँ, आफ्नो सम्प्रदायको आफ्नो अभ्यास छ, त्यसलाई हामी छोडौँ। तर हामी के कुरा गर्न खोजेको मैले यहाँलाई भने, वास्तवमा पेन्तिकोसको दिन यो चाहिँ येशूले चेलाहरूलाई प्रतीक्षा गर्न लाउनु भएको दिन हो। जबसम्म पवित्र आत्माको शक्ति र सामर्थ्य तिमीहरूले पाउँदैनौ, तिमीहरू चुप लाएर एक ठाउँमा बस भन्नुभएको येशूले। हेर्नुहोस् त, जब पवित्र आत्माको भरपुरी पाए नि पेन्तिकोस दिनमा चेलाहरूले, भन्नुहोस् त के गरे चेलाहरूले? त्यसपछि अन्य भाषाहरू बोल्न थाले। के गरे अन्य भाषा बोलेर? सुसमाचार प्रचार गरे। पेन्तिकोसको दिनमा बोलिएको अन्य भाषा के को लागि बोलिएको थियो थाहा छ यहाँलाई? सुसमाचारको लागि। पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्तिले के गर्यो? सुसमाचार प्रचार गर्यो। शक्तिशाली सुसमाचार प्रचार भयो कि पेन्तिकोसको दिनमा। हेर्नुहोस् त, त्यो दिनमा बाइबलले प्रष्ट भनेको छ 3000 जनाले येशूलाई ग्रहण गरे, विश्वास गरे। थोरै हो 3000 भनेको, त्यो बेलाको समय कुरा गर्दैछौँ हामी। अहिलेको जस्तो साउन्ड सिस्टम छैन, स्पिकर छैन, होइन र? कति नै परसम्म सुनिन्छ र त्यो बोलेको, मुखले बोलेको कुरा। तर पनि त्यो बेलाको समयको 3 लाख 3000 मान्छे भन्नु भनेको अहिलेको 3 लाख बराबर हो। त्यो बेलाको सुविधा, त्यो बेलाको समयअनुसार हिसाब गर्ने हो भने कि। तर 3000 मानिसले प्रभुलाई विश्वास गरे। पवित्र आत्माको शक्तिको पहिलो सेवकाई के हो? 3000लाई येशूमा घुँडा टेकायो। त्यसपछि हामीले हेऱ्यौँ भने चेलाहरूको सङ्ख्या 5000 पुग्यो भनेका छन्। त्यसपछि सतावट भएर चेलाहरू ठाउँ ठाउँमा गए। अनि उनीहरूको मुख्य उद्देश्य भनेको सुसमाचार नै हो। त्यो सुसमाचार यो चाहिँ परमेश्वरकै सुसमाचार हो भन्ने कुरा प्रमाणित गर्नका लागि अनि त्यहाँ चिन्ह र चमत्कार कामहरू भएको छ। अनि त्यहाँ उनीहरूले भूतहरू लखट्ने धपाउने काम भएको छ। चिन्ह चमत्कार भूत लखट्ने काम भनेको चाहिँ कसको सपोर्टिभ हो? सुसमाचारको सपोर्टिभ हो। सुसमाचार प्राथमिकतामा, र सुसमाचार चाहिँ परमेश्वरकै हो। उहाँ शक्तिशाली परमेश्वरै हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, हामीलाई परमेश्वरसँग जोड्नका लागि उहाँ क्रुसमा आएर मर्नुभएको हो। उहाँले दुष्ट दियाबलस र पेलेकहरूलाई छुटकारा दिनुभएको हो, बिमारहरूलाई निको पार्नुभएको हो परमेश्वरसँग सम्बन्ध जोड्नका लागि भनेर जुन सुसमाचार प्रचार गरिन्छ त्यसलाई घोषणा गर्नका लागि, त्यसलाई प्रमाणित गर्नका लागि नै चिन्ह चमत्कार कामहरू भएको त्यो बेलामा। तर अहिले उल्टो भयो। अहिले त खालि चिन्ह चमत्कार, सुसमाचार त हरायो। अझै भन्नुपर्दा खालि लडाउने, अहिले चाहिँ खालि लडाउने, कोट हल्ला छन् लडा छन्, हात हल्ला छन् लडा छन्, ठेल्या छन् लडाएका छन्। कुनै कुनै चर्चको म अभ्यास यसो हेर्छु, हप्तै पछि विश्वासीले लडाएको छन् लडाएको छन्। त्यो एउटा विश्वासी हप्तै पछि लड्न पर्ने चर्चमा आएर। तर परिवर्तन के भयो? परिवर्तन केही पनि छैन। अनि यो चाहिँ परमेश्वरले चाहनुभएको सेवकाई यो होइन। परमेश्वरले चाहनुभएको सेवकाई चाहिँ मानिसहरूलाई परमेश्वरसँग सम्बन्धमा बलियो बनाउनु, जोड्नु हो। जब हामी परमेश्वरको सुसमाचार प्रचार गर्छौँ, परमेश्वरको शक्तिमा हामीले सुसमाचार प्रचार गर्दै गर्दा चिन्ह चमत्कार आफै हुन्छ। कहिले पनि हाम्रो पहिलो प्राथमिकता चिन्ह चमत्कारै होइन, हाम्रो प्राथमिकता सुसमाचार हो, परमेश्वरको वचन हो। चिन्ह र चमत्कारलाई देखेर आएको मान्छे ब्याकस्लाइड चाँडै हुन्छ, तर वचनमा विश्वास गरेर आएको मान्छे हतपत ब्याकस्लाइड हुँदैनन्। मैले यसो भन्दै गर्दा यार कसैलाई केही बोल्न मन लाग्यो भने बोल्नु, केही भन्नु मन लाग्यो भने भन्नु।
मलाई चाहिँ बोल्नु मन पर्यो।
बोल्नु बोल्नु, यो बेलामा बोल्न पर्छ।
हजुरले अब अहिले विभिन्न अब डिनोमिनेसनको आफ्नो आफ्नै छ अभ्यास भन्नुभयो।
अनि कतिवटा सुसमाचारको कुरा पनि आयो होइन, आफ्नो आफ्नो ठाउँमा होला, कतिचोटि त्यो आफ्नो आफ्नो ठाउँमा। तर मेरो अनुभव मैले गर्दाखेरि चाहिँ जब मैले त्यो अन्य भाषाहरू पाएँ, जब शक्ति पाएँ होइन, त्यस पछाडि चाहिँ म चाहिँ घरमा बसिनँ, म चाहिँ सेवाकाईमा धाउनु सुरु गरेँ होइन। एकदमै सेवाकाई बिना चाहिँ एकदमै नबस्ने मान्छे म। अनि जतिखेर कहाँ प्रोग्राम हुन्छ, कहाँ सेमिनार हुन्छ, कहाँ प्रार्थना सङ्गति हुन्छ त्यहाँ अनि सुसमाचार सुनाउनु पनि म के अरे मेरो सुरु भयो। अनि धेरै सुसमाचार मैले सुनाएँ जब मैले पवित्र आत्मा पनि पाएँ, जब म ख्रिस्टमा घुँडा पनि टेकेँ। अनि त्यस पछाडि चाहिँ मेरो सुसमाचार पनि सुरु भयो। अनि प्रार्थना पनि अझै धेरै, म यति बेसी प्रार्थनामा पवित्र आत्मा आएपछि चाहिँ मलाई धेरै फोकस चाहिँ प्रार्थनामा लानुभयो होइन। अनि प्रार्थनामा धेरै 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 म समय बिताउँथेँ। अनि सुसमाचार पनि त्यतिकै भयो। अन्त अहिले पनि धेरै हिवासमा आएर पनि ती मैले सुनाएका व्यक्तिहरू प्राय छन्, विश्वास गरेको छन्।
Very good, very good, very good. हुन्छ, बडो खुसीको कुरा हो। वास्तवमा कस्तो हुँदो रहेछ भने नि दिदी, एउटा हिन्दू धर्ममा आस्था राख्ने मान्छेले चोर्यो भने कसले चोर्यो, फलानाले चोर्यो भन्दो रहेछन् कि। तर एउटा क्रिस्चियन, एउटा चर्चमा जाने मान्छेले चोर्यो भने कसले चोर्यो भन्दा क्रिस्चियनले चोर्यो भन्दो रहेछन् कि। त्यतिखेर चाहिँ व्यक्तिको नाम आउँदैन रहेछ। हाम्रो समाजको यस्तो हकिकत छ। अनि हामी क्रिस्चियन उसै पनि धेरैको आँखामा परेका छौँ। त्यसकारण हामी 100मा 90 जनाले असल काम गर्छौँ कि, तर जुन 10% मान्छेले खराब गर्छन् नि, हो त्यो कुरो चाहिँ समाजमा बढी देखिन्छ कि। चर्चा पनि त्यही नै हो। हामी कति असल काम गर्छौँ त्यसलाई मान्छेले हतपत देख्दैनन्, एउटा चर्चले खराब काम गर्छन् त्यो देख्छन् बढी। त्यस्तो समस्या छ। ल हुन्छ, हामी विषयवस्तुमै छौँ, हामी निष्कर्षमा गइसकेका छैनौँ, हामी छलफलमा छौँ है त। र छलफलमा चाहिँ यहाँले आफ्नो कुराहरू राख्नुभएको राम्रो हुन्छ, किनकि हामी बाइबलले के भन्छ त्यो विषयमा छलफल गर्दैछौँ। कुनै पनि साम्प्रदायिक कुरा हामी यहाँ गर्दैनौँ होइन। कुन कुन सम्प्रदायमा के के अभ्यास छ त्यो उहाँहरूको आफ्नो आफ्नो अभ्यास हो। तर वास्तवमा परमेश्वरले पवित्र आत्मा किन पठाउनु भयो भन्ने उद्देश्यलाई हामी हेर्दैछौँ है त। यो कुरा हामीले ख्याल गर्नुपर्छ। अनि अब बाइबलले त्यसो भने पनि हाम्रो सम्प्रदायले यसो भन्छ भन्न अवस्था हाम्रो त्यस्तो अवस्था छ। त्यस कारणले गर्दा अब सम्प्रदायमा तपाईँ जहाँ हुनुहोस् त्यहाँ अनुशासनमै बस्नुहोस्। तपाईँ त्यो सम्प्रदायको विश्वासी भएको कारणले तपाईँ त्यसमा स्थिर रहनै पर्छ। अनि हामीले सम्प्रदायमा आफ्नो चर्चमा खलल ल्याउने काम गर्नु हुँदैन। तर बाइबलले चाहिँ यसो भनेको रहेछ है भनेर बुझी चाहिँ राख्नुहोस् न। त्यसो भयो भने बाइबलको शिक्षालाई सही रूपले बुझ्नु भने त्यो राम्रो कुरा हो। अब जाउँ, हाम्रो आज अध्याय 4 को शीर्षक पवित्र आत्मा प्राप्त गर्नु भन्ने हो नि फेरि। त्यही भएर मैले यहाँलाई के क्वेसन सोध्दैछु, पवित्र आत्मा पुरानो करारदेखि नै हुनुहुन्थ्यो कि नयाँ करारमा मात्रै आउनुभयो त भन्ने क्वेसन मैले यहाँलाई राखेँ। अनि तपाईँले पवित्र आत्मा पाउनुभएको छ भन्ने क्वेसन मैले राखेँ। अनि पवित्र आत्मा पाउनुभएको कसरी थाहा पाउनुभयो भन्ने क्वेसन मैले राखेँ। मैले रोमी 8:9 पदलाई यहाँलाई पढ्न लगाएँ। त्यहाँ के लेखेको थियो? जोसँग पवित्र आत्मा हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरको हो, जोसँग पवित्र आत्मा हुनुहुन्न उहाँ चाहिँ परमेश्वरको होइन भनेर रोमीको वचनले भन्यो, होइन त? त्यसकारण हरेक विश्वासीले पवित्र आत्मा पाउनुपर्छ। पवित्र आत्मा पाएको विश्वासी मात्र उद्धार पाएको विश्वासी हो। किन पवित्र आत्मा पाउनु भनेको चाहिँ परमेश्वरले आजदेखि त मेरो भइस ढ्याम्म, होइन, तैँले उद्धार पाइस्, तँलाई मैले उद्धार दिएँ भनेर ढ्याम्म छाप लगाउनु भएको पवित्र आत्मा पाउनु भनेको चाहिँ। तर एउटा कन्फ्युजन, एउटा दुविधा के छ भने नि, मैले अघि नैदेखि तपाईँलाई सोधेको क्वेसन के भने तपाईँले पवित्र आत्मा पाउनु भएको छ कि छैन भन्ने हो मेरो क्वेसन। मेरो क्वेसन तपाईँले पवित्र आत्माको भरपुरी पाउनु भएको छ कि छैन भन्ने क्वेसन होइन मेरो। यहाँले मेरो क्वेसनलाई कतिको ख्याल गर्नुभयो? अनि मैले तपाईँले पवित्र आत्मा पाउनु भएको छ भन्ने क्वेसन गर्दै गर्दा दबरा दिदीको उत्तर चाहिँ पवित्र आत्माको भरपुरी पाएको छु भन्ने उत्तर हो खासमा। अनि मेरो क्वेसन चाहिँ भरपुरीको कुरा मैले गरेको छैन, मेरो क्वेसन चाहिँ पवित्र आत्मा पाउनु भएको छ भन्ने क्वेसन हो। किनकि पवित्र आत्मा पाउनु फरक कुरा हो, पवित्र आत्माको भरपुरी पाउनु फरक कुरा हो, एउटै कुरा होइन। हरेक व्यक्ति जसले येशूलाई व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्, हरेक व्यक्ति जसले आफ्नो पापको पश्चाताप गरेका छन् भने परमेश्वरले त्यो व्यक्तिलाई पाप क्षमा दिएर पवित्र आत्मा दिनुहुन्छ र पवित्र आत्मा पाएको हरेक व्यक्तिले उद्धार पाउँछन्। र पवित्र आत्मा पाएको हरेक व्यक्ति, उद्धार पाएको हरेक व्यक्तिले पवित्र आत्माको भरपुरी पनि अनिवार्य पाउनुपर्छ वा पाएको छन् भनेर भन्न मिल्दैन। जुन जुन चर्चमा पवित्र आत्माको भरपुरी अभ्यास छ त्यहाँ पाउनुहुन्छ, जुन जुन चर्चमा सम्प्रदायमा पवित्र आत्माको भरपुरीको अभ्यास छैन त्यहाँ पाउनुहुन्न। कतिपय विश्वासीहरू अन्य भाषा नबोल्ने, अगमबाणी नबोल्ने, पवित्र आत्माको भरपुरीको अभ्यास नहुने चर्चमा यदि तपाईँ जानुभयो, तपाईँ अन्य भाषा बोल्ने मान्छे पर्नुभएको छ भने पनि तपाईँलाई त्यहाँ अन्य भाषा बोल्नलाई मनाइ गरिन्छ, तपाईँलाई अन्य भाषा बोल्न मिल्दैन है भनिन्छ। अझ डरलाग्दो, त्योभन्दा डरलाग्दो कुरा त के भने यो चाहिँ शैतानको भाषा हो, नबोल्नुहोस् चर्चमा, बोल्न बन्द गर्नुहोस्, शैतानको भाषा हो यो भन्नेसम्मको कुरा गरिन्छ कुनै कुनै सम्प्रदायमा। यो चाहिँ बडो डरलाग्दो कुरा हो। येशूले भन्नुभयो मानिसको पुत्रको विरुद्धमा गरिएको पाप निन्दा क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा यस युगमा पनि क्षमा हुँदैन, आउने युगमा पनि क्षमा हुँदैन भन्नुभएको छ येशूले। यस युग भन्नाले तपाईँ जीवित रहँदाखेरिको कुरा गरेको, यो पृथ्वीको कुरा गरेको यस युग भन्नाले, यो पृथ्वी रौन्जेलसम्मको समय हो यस युग भन्नाले। तर आउँदो युग भन्नाले जुन नयाँ पृथ्वी परमेश्वरले बनाउनेवाला हुनुहुन्छ नि, जुन नयाँ पृथ्वीमा परमेश्वरले हामीलाई अनन्तकालको लागि बसाल्नेवाला हुनुहुन्छ नि, त्यो युगको कुरा गर्नुभएको येशूले। त्यो वचनलाई पढौँ एकचोटि, एकचोटि फेरि म त्यो वचन पढ्छु, पढ्न लाउँछु यहाँहरूलाई, किनकि हामीले ख्याल गर्नुपर्ने कुरा हो यो। मत्ती सुसमाचार 12 अध्याय सरी 11 अध्याय 12 हो। मत्ती सुसमाचार 12 अध्याय 31 र 32 पद। मत्ती सुसमाचार 12 अध्याय 31 र 32 पद पढिदिनुहोस् एकचोटि।
यसकारण म तिमीहरूलाई
त्यसै कारण म तिमीहरूलाई, हुन्छ, म पढिदिनेछु। 31 र 32 भन्नुभयो सर?
हो हो।
त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन।
यदि कसैले पवित्र आत्माको विरुद्धमा बोल्छ र निन्दा गर्छ भने यस युगमा पनि क्षमा छैन, आउने युगमा पनि क्षमा छैन। होसियार भएर बोल्नुपर्छ। थुप्रै सम्प्रदायमध्ये एउटा सम्प्रदाय छ जसले के भन्नुहुन्छ थाहा छ? स्वर्ग जाने त हामी मात्रै हो, हामी बाहेक अरू सम्प्रदाय स्वर्ग जाँदैन भन्नुहुन्छ। किनकि उहाँहरू सङ्गति बस्दा सुरुदेखि घुँडा टेकेर बस्नुहुन्छ, एकदम वचनलाई गहिरोसँग उहाँले व्याख्या गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, सुन लाउनुहुन्न, नाचगान फ्याट्टै गर्नुहुन्न, क्रिसमस मान्नु हुँदैन भन्नुहुन्छ उहाँहरू। अनि उपवास, प्रार्थना, प्रार्थना त घन्टौँ घन्टा गर्नुहुन्छ, प्रार्थनाको सीमा नै छैन, घन्टौँ प्रार्थना गर्नुहुन्छ, घन्टौँ अन्य भाषा बोल्नुहुन्छ उहाँहरू। यति आत्मिक कि भनेर साध्य नै छैन। सङ्गति पनि घन्टौँ गर्नुहुन्छ उहाँहरू। प्रचार गर्दै गर्दा पवित्र आत्माको अगुवाई भयो भने 40 मिनटको प्रचार उहाँले 2 घन्टा गर्नुहुन्छ, कोही डेक नचलिकन सुन्नुहुन्छ पवित्र आत्माको अगुवाई भइसकेपछि। फेरि त्यो वचन सकेपछि प्रार्थना गर्नु पर्यो, पवित्र आत्माले अगुवाई गर्नुभयो भने त्यो वचन 45 मिनटको वचन सकेर 2 घन्टा प्रार्थना गरिदिनुहुन्छ, सब प्रार्थना गरेर बस्नुहुन्छ। पवित्र आत्मा अगुवाई भयो भने 4 घन्टा 5 घन्टा सङ्गति हुन्छ, सबै बडो धैर्य गरेर बस्नुहुन्छ, धेरै आत्मिक। त्यही भएर के भन्नुहुन्छ उहाँहरूले, स्वर्ग त हामी मात्र जाने, हामी बाहेक कोही पनि स्वर्ग जाँदैन, हामी मात्रै पवित्र भन्नुहुन्छ, अरू सम्प्रदाय त पवित्रै होइन भन्नुहुन्छ कि उहाँले। बडो गाह्रो। हामी स्वर्ग जान्छौँ, हामी स्वर्ग जानुपर्छ भन्नु त राम्रै कुरा हो कि, तर अरू चाहिँ कोही पनि स्वर्ग जाँदैन भन्नु चाहिँ बिल्कुल गलत हो। स्वर्ग लाने उहाँले हो र? होइन र? हामीलाई उद्धार दिनु भनेर क्रुसमा मर्नुभएको येशू, अनि हामी बाहेक कोही पनि स्वर्ग जाँदैन भने उहाँले भन्न मिल्छ? त्यसरी मिल्दैन नि त, त्यो त परमेश्वरलाई छोड्नुपर्छ। यसकारण सबै सम्प्रदायबाट साँचो उद्धार पाएकोहरू स्वर्ग जान्छन्, यसमा ढुक्क हुनुहोस्। सबै सम्प्रदायबाट यो यो सम्प्रदाय म स्वर्ग लान्छु, यो यो सम्प्रदायबाट स्वर्ग लाँदिनँ भने कहिले पनि परमेश्वरले न्याय गर्नु। जसले येशूलाई साँचो रूपले पछ्याउँछन्, जसले येशूको वचनलाई पालन गर्छन्, जो परमेश्वरको दृष्टिमा निर्दोष जीवन जिउँछन्, त्यो व्यक्तिले उद्धार पाउँछ। जसको पाप क्षमा भएको छ उसले उद्धार पाउँछै पाउँछ, यसमा कुनै दुई मतै छैन। त्यसकारण कुन चर्चले के अभ्यास गर्यो, कुन चर्चले के अभ्यास गर्छ भन्ने कुरो त्यो मान्छेको कुरा हो। परमेश्वरले हेर्ने त उद्धार पाएको छ कि छैन, होइन र? उसले मलाई पछ्याएको छ कि छैन हेर्ने कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ कि। कहिले पनि परमेश्वरले सम्प्रदाय बेस उद्धार दिनुहुन्न। सम्प्रदाय मान्छेले बनाएको हो, सम्प्रदाय मान्छेले छुट्याउँछ। येशू कुनै सम्प्रदाय स्थापना गर्न आउनुभएको होइन, होइन र? येशू त उद्धार दिन आउनुभएको, सम्प्रदाय त मान्छेले बनाएको। अब दुईटा कुरा फरक छ, फेरि पनि बुझ्नु होला। पहिलो कुरा पवित्र आत्मा पाउनु, दोस्रो कुरा पवित्र आत्माको भरपुरी पाउनु, पवित्र आत्माको शक्तिले भरिनु। यो दुईटा बिल्कुल फरक कुरा हो। हामी जाउँ सबभन्दा पहिला हामी के गर्यौँ भन्दा पवित्र आत्मा पाउनको लागि के के हुनुपर्छ त, सबभन्दा पहिला त्यो कुरा हेरौँ, पढौँ। प्रेरितको पुस्तक 2 अध्यायको 38 पदलाई पढौँ एकचोटि। प्रेरित 2 अध्यायको 38 पद छिट्टै पढिदिनुहोस् त एकजनाले।
म पढ्दैछु। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन।
कति हतार त आमेन भन्नलाई।
अनि 38 मात्र भन्नुभएको होइन?
अनि यहाँ करेक्सन गर्न बाँकी छ नि त, अनि पहिला करेक्सन गरौँ अनि आमेन भन्नु।
ए हुन्छ ल, आमेन फिर्ता।
आमेन फिर्ता गरौँ त। ल अब करेक्सन गरिहाल्नु त छिटो। यहाँनिर म पढ्छु, सुन्दै जानु है। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ। पढ्नुभयो यहाँसम्म? र तिमीहरूले पवित्र आत्मा, पवित्र आत्मा आयो। अब पवित्र आत्माभन्दा पछाडि को जोडिया छ होइन त? को पछि वरदान छ हो, त्यो कोदेखि लिएर वरदानलाई गोलो चिन्ह लगाइदिनु न। को वरदानलाई गोलो चिन्ह लगाइदिनुहोस् त पेनले अहिले भर्खर छिट्टै। कोदेखि लिएर वरदान, को वरदानलाई चिन्ह लगाइदिनुहोस् त गोलो चिन्ह पेनले छिट्टै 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 छिट्टै।
भयो।
भयो। अब को र वरदान नपढिकन बाँकी चाहिँ पढ्नु सङ्गीता सिस्टरले छिट्टै।
मेरो त भयो। हुन्छ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्मा पाउनेछौ। आमेन।
गुड, आमेन, आमेन, बल्ल आमेन भयो। बुझ्नुभयो नि? किनकि यहाँ वरदान पाउने विषयको कुरा भइरहेको छैन, यहाँ उद्धार पाउने विषयको कुरा भइरहेछ है त। यहाँ उद्धार पाउने विषयको कुरा हो, वरदान पाउने विषयको कुरा होइन। दुईटा कुरा ख्याल गर्नुहोला त। र तिमीहरूले पवित्र आत्मा पाउनेछौ हुनुपर्छ कि त? यदि वरदान राख्ने हो भने कसरी हुनुपर्छ थाहा छ? वरदान राख्ने हो भने र तिमीहरूले वरदान स्वरूप पवित्र आत्मा पाउनेछौ हुनुपर्छ कि त भने, किनकि तपाईँ र म जस्तो पापमा जीवन जिराखेको मानिसले परमेश्वरको आत्मा, पवित्र आत्मा पाउनु चाहिँ यो चान्चुने वरदान होइन, भयङ्कर ठुलो वरदान हो, गिफ्ट हो, गिफ्ट, परमेश्वरको गिफ्ट। तपाईँ र म जस्तो नरक जान पर्ने जीवन जिइरहेका मानिसहरूले परमेश्वरको आत्मालाई पाउनु भनेको संसारको सबभन्दा उत्कृष्ट गिफ्ट हो, वरदान हो, गिफ्ट हो नि त। वरदान भन्दा गिफ्ट भन्छ नि इङ्ग्लिसमा त, सबभन्दा ठुलो गिफ्ट हो तपाईँ मेरो लागि। यसकारण तपाईँ र मैले पवित्र आत्मा पाउनु चाहिँ परमेश्वरको उत्कृष्ट गिफ्ट हो तपाईँ र मेरो लागि। त्यसकारण कि त भने र तिमीहरूले वरदान स्वरूप पवित्र आत्मा पाउनेछौ हुनुपर्छ कि त भने त्योभन्दा सजिलो र तिमीहरूले पवित्र आत्मा पाउनेछौ भन्यो भने ढुक्क भयो।
सर।
हजुर।
यो काटिदिनु त।
काटिदिनु, को र वरदानलाई काटिदिनु।
हुन्छ।
अबदेखि पढ्दाखेरि को र वरदान नपढ्नु, किनकि को र वरदान पढ्दाखेरि चाहिँ के कुरा मिलेन भने नि, र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भन्ने कुरा आउँदै गर्दा यहाँ के कुरा मिलेन, किनकि यहाँ त उद्धारको कुरा हुँदैछ नि त। उद्धार पाउनलाई हामीले के गर्ने भनेर मान्छेहरू चिच्याइराखेका छन् नि पत्रुससँग। पत्रुसले के भने, तिमीहरूले उद्धार पाउने भए पापको पश्चाताप गर, पाप क्षमाको लागि बप्तिस्मा ल्याऊ, तिमीहरूले पाप क्षमा पाउनेछौ र तिमीहरूले पवित्र आत्मा पाउनेछौ। तिमीहरूले पवित्र आत्मा पाउनु भनेको चाहिँ तिमीहरूले उद्धार पाउनु भनेर के गर्ने उद्धार पाउनको लागि भनेर कराएको मान्छेहरूको लागि पत्रुसले यो त उद्धारको तरिका बताइदिएको हो नि त। पवित्र आत्माको वरदानको विषयमा त पावलले सम्झाएको छन् पछि 1 कोरिन्थी 12 अध्यायमा पवित्र आत्माको वरदानहरू यो यो छन् भनेका छन्। रोमीको पुस्तकमा पवित्र आत्माको वरदानहरू यो यो छन् भनेका छन् पावलले। वरदानको कुरा त पछि आउँदैछ कि। 34 पद पढ्नुभयो भने लेख्या छ, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, त्यसो भए हामीले के गर्ने त अब? हामीले त ठुलो गल्ती गरेछौँ, के गर्ने अब भन्दा तिमीहरूले केही गर्नु पर्दैन, पश्चाताप गर, बप्तिस्मा ल्याऊ, पाप क्षमा हुन्छ तिमीहरूको, पवित्र आत्मा पाउँछौ, त्यति भएपछि तिमीहरूले येशूमा उद्धार पायो भनेर पत्रुसले उनीहरूलाई सम्झाएको हो नि त। यो त कि मैले भनेको कुरो चित्त बुझेन?
बुझ्यो, मलाई त बुझ्यो।
सबैलाई बुझ्यो हो त? मैले भनेको कुरो चित्त बुझ्यो सबैलाई?
बुझ्यो सर, बुझ्यो।
गुड। अब त्यसो भए अगाडि बढौँ हामी। त्यसो भए उद्धारको कतिवटा चरण रहेछ जम्मा? चारवटा चरण रहेछ उद्धारको। त्यसो भए भन्नुहोस् त, नम्बर 1 मा के गर्नुपर्ने रहेछ? एउटा व्यक्तिले उद्धार पाउनको लागि के गर्नुपर्ने रहेछ?
पश्चात।
पश्चाताप गर्नु पर्यो। नम्बर 2 मा के गर्नु पर्यो?
बप्तिस्मा।
बप्तिस्मा लिन पर्यो। त्यसपछि के हुन्छ?
त्यसपछि के हुन्छ?
पाप क्षमा।
गुड। त्यसपछि के हुन्छ? पवित्र आत्मा पाउनुहुन्छ त्यसपछि।
त्यसपछि पवित्र आत्मा पाउँछ।
के पवित्र आत्मा सबै विश्वासीले पाउनै पर्छ? सबैले पाउनै पर्छ। एक पाउनु पर्छ, दुई पाउनु पर्छ, तिन पाउनु पर्छ। सबै विश्वासीले पवित्र आत्मा अनिवार्य पाउनुपर्छ, किनकि पवित्र आत्मा नपाएको विश्वासीले उद्धारै पाएको हुँदैन। फेरि पनि स्मरण गर्नुहोला, पवित्र आत्मा पाएको चिन्ह चाहिँ अन्य भाषा बिल्कुल पनि होइन। अन्य भाषा बोल्नेले पवित्र आत्मा पाएको छ, अन्य भाषा नबोल्नेले पवित्र आत्मा पाएको छैन भन्ने कुरा बिल्कुल पनि होइन। त्यो अजगल्टो बुझाइ हो, अपुरो बुझाइ हो त्यो। एकजना व्यक्तिको अन्तर्वार्ता हुँदै थियो कि अन्य भाषा पाएको मान्छेले पवित्र आत्मा पाएको मान्छेले अन्य भाषा बोल्नै पर्छ, बोल्न पर्छ, सबैले बोल्नै पर्छ। बाइबलमा कहाँ लेखा छ? बाइबलमा धेरै ठाउँमा लेखा छ, कति हो कति लेखा छ अरे कि। अन्तर्वार्ता पनि त्यसो भन्दै थिए। क्या गजब लाग्यो मलाई त अन्तर्वार्ता। बाइबलमा कति ठाउँमा लेखा छ, कहाँ लेखा छ पवित्र आत्मा पाएको व्यक्तिले अनिवार्य अन्य भाषा बोल्नुपर्छ भनेर? एउटा पद देखाउन सक्नुहुन्छ ल उहाँले?
त्यो सर पेन्तिकोसको दिनमा पवित्र आत्मा आएपछि सबैले अन्य भाषा बोलौ भनेको छ नि, मान्छेहरूले चाहिँ प्रायः त्यसैलाई गरेरै अनि अन्य भाषा बोल्नै पर्छ भन्ने त्यो कतिको भनाइ हुन्छ क्या, त्यसैलाई आधार बनाएर।
होला, एउटा घटना लिएर सबै ठाउँ भन्न मिल्दैन नि त।
तर भन्नेहरूले चाहिँ त्यसैलाई आधार बनाएरै भन्ने हुन्छ जस्तो लाग्छ मलाई।
एउटा मात्रै घटना लिएर सबै कुरा यही नै हो भन्न मिल्दैन नि। हो, त्यस्तोलाई चाहिँ अजकल्टो बुझाइ भनिन्छ कि। हो, त्यस्तै अजकल्टो बुझाइले चाहिँ समस्या ल्याउने त हो नि, फाटो ल्याउने, समस्या ल्याउने त्यस्तै अजकल्टो बुझाइले त हो नि। समग्रमा वचनले के भनेको छ भन्ने कुरो बुझ्न पर्यो नि त, होइन र? हाम्रो वरदानहरूको विषयमा पछि कुराकानी हुन्छ। वरदानहरूको विषयमा चाहिँ हामी पछि पढ्छौँ, तर अहिले चाहिँ हामी पवित्र आत्मा प्राप्त गर्ने विषयमा पढेको कारणले गर्दा हामी त्यसमा फोकस गर्छौँ ल। तैपनि केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, हामी छलफल चाहिँ गर्न सक्छौँ। सुन्नु है त, पवित्र आत्मा चाहिँ येशूको प्रतिज्ञा हो। अघि नै हामीले वचन पढिसक्यौँ यो, म जान्छु र तिमीहरूको निम्ति एकजना सल्लाहकारलाई पठाउँछु र उहाँ तिमीहरूसँग सधैँको लागि रहनुहुनेछ भनेर येशूले प्रतिज्ञा गरेर जानुभएको थियो, होइन र? येशूले प्रतिज्ञा गर्नुभएको थियो र चेलाहरू कहाँ पवित्र आत्मा आउनुभएको हो। र एउटा विश्वासीले पवित्र आत्मा पाउनु भनेको चाहिँ परमेश्वरको धर्मपुत्रको रूपमा, सन्तानको रूपमा ग्रहण गरिनु हो। पवित्र आत्मा चाहिँ धर्मपुत्रको उत्तराधिकारको बैना हो। बैना भने बुझ्नुहुन्छ नि यहाँले है? एउटा विश्वासीले पवित्र आत्मा पाउनुको पछाडि दुईवटा स्पष्ट कारणलाई बाइबलले भनेको छ।
बुझ्छ।
एउटा विश्वासीले पवित्र आत्मा किन पाउनुपर्छ? दुईटा कारण स्पष्ट छ कि। एउटा, उद्धार पाउनको लागि परमेश्वरको छाप स्वरूप उसले पाउँछ। दोस्रो, म तँलाई लिन आउँछु है, मैले बैना दिएँ भनेर पवित्र आत्मा दिनुभएको बैनाको रूपमा। जब कुनै पनि जमिन किन्नलाई, घर किन्नलाई, बाइक किन्नलाई, गाईबस्तु किन्नलाई बैना गरिन्छ, त्यसको अर्थ के हो? म अब तोकिएको दिनमा आएर बाँकी पैसा दिएर निखनेर लान्छु है भनेर निश्चय गरेको। बैना दिनुको अर्थ म यो किन्छु भनेर निश्चय गरेको। यसकारण मसँग मैले भैँसी पालेको छु, कसैले बैना गरेको छ भने मैले त्यो भैँसी त्यही व्यक्तिलाई बेच्नुपर्छ, अरूलाई बेच्न पाइँदैन। तर अहिलेको त बदनाम भइसक्यो बैना पनि। उसले 1 लाख रुपियाँ दिन्छु भनेर बैना गरेर गएको हुन्छन्, अर्कोले आएर म 1,15,000 दिन्छु भनिदिन्छन्। लो मेरो परिवारले बेच्न मानेन है, तपाईँको बैना फिर्ता लिन आउनु भनेर पहिला फिर्ता गरेर पठाइदिन्छन्, अर्कोलाई फेरि भोलिपल्ट बेचेर पठाइदिन्छ। त्यस्तो छ, के गर्नु। मान्छे चाहिँ अवसरवादी हुन्छन् कि, त्यही भएर बैना फिर्ता गर्छन्, अझ कोही कोही त बैनै पचाइदिन्छन्। तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ। एकपटक बैना गरेपछि उहाँ जसलाई बैना गरिएको छ त्यो व्यक्ति लिन आउनुहुन्छै आउनुहुन्छ। त्यही भएर हामी अहिलेसम्म गीत गाएर बसिरहेका छौँ, होइन? येशू चाँडै आउँदैछन् बादलको सवारी भन्ने गीत गाएर बसिरहेका छौँ, होइन त? गीत गाउनुहुन्छ नि यहाँले, होइन र?
गाउँ।
गाउँछौँ, हामी सबैले गाउँछौँ। बादलमा फेरि आउनेछन् येशू राजा। त्यही भएर त गीत गाएको त, येशू आउनुहुन्छ भनेर। अघि नै मन्यता सिस्टरले गीत गाउनु गाउनु भन्दै थिए, मैले नगाएको, अहिले फेरि गाइदिएको। अहिले सन्दर्भ आएर गाइदिएँ त मैले, होइन? यही आशामा हाँसिदेऊ, होइन त? कति राम्रो गीत छ नि। अनि येशूको आगमन हुनेवाला छ, हामी उहाँको आगमनको लागि प्रतीक्षा गर्नुपर्छ, हामी आफूलाई तयारी गर्नुपर्छ भनेर गीत गाउँछौँ, तयारी गरेर बसिराखेका छौँ। येशू आउनुहुन्छ, येशूले पक्का म आउँछु भनेर जानुभएको छ कि होइन हो? म आउनुभन्दा अगाडि यो यो चिन्हहरू पुरा हुन्छ भन्नुभएको छ उहाँले। क्रिस्चियन समाजमा यो यो चिन्ह देखा पर्छ, संसारमा यो यो चिन्ह देखा पर्छ, होइन र? अनि प्रकृतिमा यो यो चिन्ह देखा पर्छ भन्न जानुभएको छ। त्यो चिन्हहरू भइरहेछ, पुरा भइराखेको छ। यसमा त येशू अब चाँडै आउनुहुन्छ भन्ने हामीले बुझिराखेका छौँ, चिन्हहरू घटनाहरू देख्दै गर्दाखेरि। यसकारण उहाँले बैना दिएर जानुभएको छ, उहाँ अवश्य पनि हामीले लिन आउनुहुन्छ। हामी जसले उहाँको बैना पाएको छौँ, पवित्र आत्मा पाएको छौँ, हामीलाई एक दिन यो संसारबाट निकालेर येशूले लानुहुन्छ है लानुहुन्छ। मान्छे भइदिया भए त भर पर्दैन, भर पर्न मिल्दैन थियो, तर येशू विश्वासयोग्य हुनुहुन्छ, उहाँ हामीले लिन अवश्य पनि आउनुहुन्छ। आमेन। कोही कोही त आमेन पनि भन्नु भएन हौ, किन कुनि?
आमेन।
आमेन, आमेन।
होइन, मलाई नसुना पनि मनमा नै भन्नुभयो भइगयो नि। अनि मनमा पनि भन्नुभयो भने त कोही कोहीले त अनि के भयो त्यस्तो विश्वासी भएर पनि?
सर, मनमा भनेको चाहिँ कसरी सुन्नुहुन्छ तपाईँले?
मर्न भन्यो भने कसरी सुन्नु?
मन होइन, मनमा भनेको त कसरी सुन्नुहुन्छ र भनेको।
रियाक्सन देख्दैन त म यहाँ, म त यहाँ तपाईँहरू सबैको भिडियो हेरेर बसिरहेको छु नि त। अनि तपाईँहरूको मोबाइलमा एकजना दुईजना देखिरहनु भयो, मैले तपाईँहरू सबैजना देखिरहेको छु त। अनि रियाक्सन देखिहाल्छु नि मैले। अनि प्रभु लिन आउनुहुन्छ भन्दा हँसिलो अनुहार हुन्छ, आमिन भन्दा हँसिलो अनुहार हुन्छ। धुम म पर बस्नु भएपछि त्यो त आमिन भन्नुभएको होइन भनेर बुझिहालेँ नि मैले। अनि ल है त, एफिसीको पुस्तक 1 अध्यायको 13 पद पढिदिनुहोस् त पहिला। एफिसी 1 अध्यायको 13 पद।
कति भन्यो सरले, म सरले भनेकै म सुन्दिनँ हौ।
अन्य भाषामा भनिदिउँ।
एफिसी 1:13 भन्नुभयो सर?
हजुर, एफिसी 1:13।
एफिसी।
तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। आमेन।
तिमीहरूलाई पवित्र आत्माको छाप ढ्याम्म लगाएको छ भन्नु पावलले। अब अर्को पद 14 पद पनि।
परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। आमेन।
होइन र? प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरुन्जेलसम्म, उहाँको उत्तराधिकारलाई पूर्ण रूपमा नपाउन्जेलसम्मको लागि हामीलाई पवित्र आत्मा बैनाको रूपमा दिएर जानुभएको छ र एक दिन बैना निखन्नको लागि येशू आउनुहुन्छ। बैना दिएर जानुभएको छ। यानि कि यसको मतलब हरेक विश्वासीले पवित्र आत्मा पाउनु पर्यो नि त। अब हरेक विश्वासीले पवित्र आत्मा पाउनै पर्यो त। पवित्र आत्मा नपाएको विश्वासीलाई त येशूले नै आउनुहुन्न। येशूको आउनु जाँदा जानुहुन्थ्यो विश्वासी त। तर फेरि पनि बुझ्नु होला, पवित्र आत्मा पाउनु भनेको चाहिँ पवित्र आत्माको भरपुरी पाउनु होइन। यो बिल्कुल फरक कुरा। पवित्र आत्मा पाउनु फरक कुरा हो, पवित्र आत्माको भरपुरी पाउनु फरक कुरा, एउटै कुरा होइन। पेन्तिकोसको दिनमा चाहिँ चेलाहरूले पवित्र आत्माको भरपुरी पाएको, पवित्र आत्मा पाएको होइन। उनीहरूलाई पवित्र आत्मा त त्योभन्दा अगाडि नै दिइसक्नु भएको थियो येशूले। कहिले भन्नु त? कहिले दिनुभएको थियो येशूले पवित्र आत्मा चेलाहरूलाई?
जुन दिन उनीहरूले प्रभु येशूलाई पछ्याएको थियो।
जुन दिन प्रभु येशूलाई पछ्याए त्यो दिनमा। मिलेन।
मृत्युपछि प्रभुले चेलाहरूलाई भेट्दै गर्दाखेरि फुकेर, सास फुकेर ल्याऊ भन्नुभएको।
Good, very good. किनकि यसको लागि त येशूको मृत्यु र पुनरुत्थान हुनुपर्थ्यो कि पहिला। येशूको मृत्यु र पुनरुत्थान नहुन्जेलसम्म त पुरानो करारको समय चलिराखेको छ नि त। नयाँ करार त येशूको रगतद्वारा स्थापना भएको हो नि त। नयाँ करार त येशूको मृत्यु र पुनरुत्थानबाट सुरुवात भएको हो नि त। वास्तविक नयाँ करार त। पुरानो करार जनावरको रगतबाट सुरुवात भएको, जनावरको बलिदानबाट सुरुवात भएको। नयाँ करार चाहिँ येशूको बलिदान, येशूको रगतबाट सुरु भएको हो नि त। वास्तवमा कुरा गर्ने हो भने त करार पक्का हुनको लागि त रगत चाहिन्थ्यो नि, पुरानो करार पनि नयाँ करार पनि। त्यस कारण जब येशू मर्नुभयो क्रुसमा, 3 दिनपछि येशू फेरि बौरी उठ्नुभयो। त्यसपछि चेलाहरूकहाँ येशू देखा पर्नुभयो अनि अब म जान्छु भनेर येशूले भन्दै गर्नुहुँदा फू गरेर फुकेर पवित्र आत्मा ल्याऊ भन्नुभयो। यो नै पहिलो पटक चेलाहरूसँग रहनको लागि पवित्र आत्मा रिलिज गर्नुभएको घटना हो, पवित्र आत्मा दिनुभएको घटना हो यो। पढौँ वचनमा, फेरि यहाँले विश्वास नगर्नु होला, विश्वासी भनेर हुँदैन। वचन पनि पढौँ, यूहन्ना सुसमाचार 20 अध्याय 21, 22, 23 पढिदिनुहोस् त। होइन, 21 र 22 मात्रै। यूहन्ना सुसमाचार 20 अध्यायको 21 र 22 पद।
तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउनेछु।
22 पनि।
अनि यति भनेर उहाँले तिनीहरूमाथि स्याबास सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
फू गरेर पवित्र आत्मा ल्याऊ भन्नुभयो। यानि कि अबदेखि चाहिँ येशूलाई विश्वास गर्ने हरेकले पवित्र आत्मा पाउने भयो।
हालेलुया।
येशूले चाहिँ
सर, यूहन्ना कति हो?
यूहन्ना 20 को 21 र 22 पद। भेट्नुभयो?
हजुर सर।
गुड। तपाईँले मेरो भाषा बुझिरहनु भएको छैन, अहिले म तपाईँसँग अन्य भाषामा बोल्छु, हेर्नु न एकछिनमा। ल है त, अब हामी अगाडि बढौँ। अब चेलाहरूले पवित्र आत्मा त पाए। अब 43, 44, 45, 46, 47। प्रेरित 10 अध्यायको 43 देखि 47 सम्म पढिदिनुहोस् त। प्रेरित 10 को 43 देखि 47 पढिदिनुहोस् न एकजनालाई छिट्टै।
सबै
सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्ली आउनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। आमेन।
अभि 47 सम्मै पढ्नु न।
सरी, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा आउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनले
हेर्नुहोस् त। भयो भयो, 47 सम्म मात्रै हेर्नुहोस् त।
सरी।
पत्रुसले येशूको विषयमा प्रचार गर्दा गर्दै सब उनीहरू पश्चातापी भए, पश्चातापमा डुबे उनीहरू। उनीहरू पश्चातापमा डुब्दै गर्दा पवित्र आत्माको शक्ति उनीहरूमाथि खन्याइयो। अन्य भाषाहरू बोले, अन्य भाषामा परमेश्वरको प्रशंसा गर्न थाले उनीहरूले। पेन्तिकोसको दिनमा अन्य भाषा खन्याइयो, उनीहरूले सुसमाचार प्रचार गर्न थाले। कर्नेलियसको घरानामा पनि अन्य भाषा खन्याइयो, पवित्र आत्मा खन्याइयो, अन्य भाषा बोल्न थाले, तर अन्य भाषामा परमेश्वरको प्रशंसा गर्न थाले। र यहुदी चाहिँ पवित्र आत्माको भरपुरी पाउने, अन्य भाषा बोल्ने यिनीहरूलाई बप्तिस्मा दिने कसले रोक्ने भनेर अब पत्रुससँगै आएकाहरू मिलेर उनीहरूलाई पनि बप्तिस्मा दिए। दुईटा काम एकैचोटि भयो यहाँ चाहिँ। उनीहरूले पवित्र आत्मा पनि पाए, उद्धार पनि पाए, पवित्र आत्माको शक्ति पनि पाए उनीहरूले एकैपटकै उनीहरूले चाहिँ। तर बप्तिस्मा त्यसपछि लिए। बुझ्दै हुनुहुन्छ? यसकारण कुनै कुनै अवस्था बाहेक सामान्यतया पहिला पश्चाताप गर्नु पर्यो, पानीको बप्तिस्मा लिन पर्यो, परमेश्वरले पाप क्षमा गर्नुहुन्छ र पाप क्षमा भइसकेपछि पवित्र आत्मा दिनुहुन्छ, जो चाहिँ उद्धारको चिन्ह हो। त्यसपछि भनेको तपाईँ यदि पवित्र आत्माको भरपुरीको अभ्यास भएको सम्प्रदायमा हुनुहुन्छ भने अब तपाईँको पवित्र आत्माको भरपुरीको लागि तपाईँ तयारी हुनु पर्यो, प्रार्थना गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। यदि तपाईँ त्यो सम्प्रदायको हुनुहुन्न भने तपाईँ उद्धारमा अगाडि बढ्नु पर्यो। अब प्रभुमा उद्धारमा अगाडि बढ्नु पर्यो।
सर।
हजुर।
के अरे, त्यो बेलामा बोलेको के अरे, यो अन्य भाषा र अहिले बोलिने अन्य भाषा एउटै हो र? कसरी चिन्ने?
यस्तो छ, अन्य भाषाको उद्देश्यको कुरा गरौँ। अन्य भाषा भन्दैन, अन्य भाषाको उद्देश्यको कुरा गरौँ। भाषा त अनेक बोलिन्छ, अन्य भाषाको उद्देश्यको कुरा गरौँ। पेन्तेकोसको दिनमा बोलेको अन्य भाषाको उद्देश्य चाहिँ सुसमाचार प्रचार थियो। त्यहाँ आएका थुप्रै देशका मानिसहरूको भाषामा पेन्तेकोसको दिनमा भेला भएको चेलाहरूले बोलेका हुन्। 120 जना चेलाहरूले त्यहाँ आएका विभिन्न देशको मानिसहरूको भाषामा बोले, जुन भाषाहरू विभिन्न देशबाट आएको मानिसहरूले बुझिराखेका छन्, सुनिराखेका छन्। र उनीहरूको हृदय छिया छिया भयो। पत्रुसले त्यसमा थपथाप गरिसकेपछि उनीहरूले त यिनीहरू त बिहान बिहान दाखमत खाएर झ्याप भएछन् भन्ठानेको नि त। तर पत्रुसले तपाईँले सोच्नुमा जस्तो झ्याप दाखमत पिएर झ्याप भएको होइन, वास्तवमा येशूको प्रतिज्ञा अनुसारको पवित्र आत्माको शक्तिले यिनीहरू यस्तो भएको भनेपछि मान्छेहरूको हृदय छिया छिया भएर उनीहरूले येशूमा विश्वास गरेको हो नि त। र कर्नेलियसको परिवारमा पवित्र आत्मा दिनुको अन्य पवित्र आत्मामा अन्य भाषा दिनुको उद्देश्य चाहिँ प्रशंसा गर्नु हो। र अहिले जो विशेष गरी पेन्तिकोस्टल सम्प्रदायमा अहिले अन्य भाषा दिनुको उद्देश्य चाहिँ बेसी जस्तो भनेको व्यक्तिगत आत्मिक उन्नतिको लागि हो। प्रशंसा गर्ने, व्यक्तिगत आत्मिक उन्नति ल्याउनको लागि नै अन्य भाषा अहिले चाहिँ दिइन्छ। कुनै कुनै समयमा चाहिँ अन्य भाषाद्वारा अगमबाणी पनि हुन्छ, अन्य भाषाद्वारा। तर अन्य भाषामा अगमबाणी भएको हो भन्ने कुरो थाहा पाउनको लागि फेरि अन्य भाषाको अर्थ खोल्ने वरदान भएको व्यक्ति चाहियो त्यहाँनिर। किनकि हरेक अन्य भाषाको वरदान पाएको व्यक्तिले अन्य भाषाको अर्थ खोल्ने वरदान पनि पाएको हुँदैन। किनकि अन्य भाषा छुट्टै वरदान हो, अन्य भाषाको अर्थ खोल्ने छुट्टै वरदान हो। त्यसकारण जसले अन्य भाषाको वरदान पाएको छ उसले के भनेको आफूले पनि बुझ्दैन, अरूले पनि केही पनि बुझ्दैन। तर अन्य भाषाको अर्थ खोल्ने वरदान भएको व्यक्ति छ भने चाहिँ उहाँले अन्य भाषामा यो यो भन्नुभएको भनेर छुट्याउन, अरूलाई बुझाउन सक्नुहुन्छ। त्यसकारण पावलले के भन्छन् भने अन्य भाषा बोल्नेले अन्य भाषाको अर्थ खोल्ने वरदानको लागि प्रार्थना गर भन्छन् कि पावलले। त्यही भएर। तर सामान्यतया तपाईँले अन्य भाषा पाउनुभएको छ भने तपाईँको व्यक्तिगत आत्मिक उन्नतिको लागि हो। तपाईँ एक्लै हुँदाखेरि व्यक्तिगत रूपमा अन्य भाषालाई मजाले भरपुर प्रयोग गर्नुहोस्। अन्य भाषाले तपाईँलाई प्रभुमा आत्मिक उन्नति हुनको लागि सहायता गर्छ। केही छ अरू सोध्नुपर्ने यहाँ कसैको?
अनि लाइक त्यो कसैले चाहिँ अन्य भाषा बोल्दैछ भने के को लागि बोलेको भनेर चाहिँ कसरी थाहा हुने भन्ने केही हुन्छ र?
थाहा हुनै पर्दैन। अन्य भाषा भनेको मलाई अहिले भर्खर बोल्न मन लाग्यो, म बोलिदिन सक्छु। ल अब बन्द गर्ने भने अहिले भर्खर बन्द गरेर म घरतिर हिँड्न पनि सक्छु, जहाँसुकै हिँड्न पनि सक्छु। अन्य भाषा भनेको एकपटक त्यो वरदान पाइसकेपछि जहिले कहिले बोल्ने, कति बोल्ने, कत्रो ठुलो स्वरमा बोल्ने कि सानो स्वरमा बोल्ने कि मनमनै बोल्ने, त्यो व्यक्तिको नियन्त्रणमा हुन्छ। तर अब स्तुति प्रशंसा हुँदै गर्दा पवित्र आत्माको त्यहाँ उपस्थितिमा पवित्र आत्माले त्यहाँ अगुवाई गर्नुभयो कुनै पनि व्यक्ति जसले अन्य भाषा पाएको छ वा पाएको छैन, पवित्र आत्माले उसलाई अन्य भाषा बोल बोल भनेर भन्दै गर्नुभएको छ भने र त्यतिखेर पवित्र आत्माको अगुवाई र प्रेरणामा अन्य भाषा बोल्दैछ भने त्यो अन्य भाषा केही अर्थ हुन्छ त्यहाँनिर। त्यतिखेरको लागि चाहिँ अन्य भाषाको अर्थ खोल्ने कोही छ भने यहाँ भन्नुहोला, मलाई अन्य भाषा बोल्ने अगुवाई हुँदैछ भनेर त्यहाँनिर सरसल्लाह गर्नु पर्यो। कसैले मलाई यतिखेर अन्य भाषाको अर्थ खोल्ने वरदान दिनुभएको छ वा मसँग छ भन्यो भने तपाईँले बोल्नुहोस्, सुनाउनुहोस्, उहाँले यो यो भन्नुभएको तपाईँले अन्य भाषामा भन्नुहुन्छ, प्रभुको महिमा हुन्छ। तर अब तपाईँलाई अन्य भाषा एकदम बोल्न अगुवाई भइराखेको छ, त्यहाँ अर्थ खोल्ने कोही पनि छैन भने बोल्नुहोस्, तर तपाईँ मनमा नै बोल्नुहोस्, अरूलाई डिस्टर्ब नहुने गरी बोल्नुहोस्। परमेश्वरको काम परमेश्वरले गर्नुहुन्छ आफ्नो तरिकाले।
सर।
हजुर।
जस्तै यो अन्य भाषा चाहिँ अब आराधना गर्दा, प्रार्थना गर्दा मात्रै बोल्छन् कि यत्तिकै हिँड्दा पनि बरबराइराख्छन्?
कस्तो बरबराइराख्छन् भने हो?
अनि यताउता हिँड्दाखेरि पनि यतै अब जस्तै अब प्रार्थना गर्दा, आराधना गर्दा मात्रै बोल्छन् कि यत्तिकै अब काम गर्दाखेरि पनि त्यो युज गरिरहेको छ, बोलिरहेको छ?
त्यो वरदान हो के? वरदान पाएको व्यक्तिले जतिसुकै पनि, जुनसुकै पनि समय, जतिसुकै पनि समय त्यो वरदानलाई प्रयोग गर्न सक्नुहुन्छ कि त्यो त उसकै नियन्त्रणमा छ नि अब वरदान। ओछ्यानमा पल्टेर नै बोलिरहे पनि हुन्छ, काम गर्दा नै बोलिरहे हुन्छ, भाँडा माझ्दा पनि बोलिरहे हुन्छ। त्यो चाहिँ अन्य भाषामा परमेश्वरको प्रशंसा गर्ने हो नि त। त्यसकारण अन्य भाषा बोल्ने त व्यक्तिगत आत्मिक उन्नति हुने भएको कारणले गर्दा बोलिरहनु मिल्छ, जतिखेर बोले पनि हुन्छ, जति घन्टा बोले पनि हुन्छ। अन्य भाषा भनेको जति बोले पनि सिद्धिँदैन कि, त्यो वरदान हो नि त। काम गर्दा, हिँड्दा, बस्दा, खाँदा, सुत्दा, जतिखेर बोले पनि हुन्छ, बोलिरहे पनि हुन्छ, त्यो कहिले पनि सकिँदैन।
अनि त्यो अन्य भाषामा अनि मजाक गर्छ, अनि त्यो त सही होइन नि त जस्तो लाग्छ मलाई।
अन्य भाषामा मजाक गर्नु भनेको चाहिँ स्वर्ग नजाने लक्षण हो त्यो। त्यो नरक जाने लक्षण हो। कसले गर्यो त्यस्तो?
अनि एउटा
त्यो चाहिँ यस्तो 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 हो, त्यो चाहिँ अब मैले चाहिँ मेरो भदै चाहिँ अब मलाई चाहिँ उसले चाहिँ सिकेको जस्तो लाग्यो मलाई। अनि यत्तिकै पनि मसँग
ट्युसन पढेर सिक्यो होला, ट्युसन पढेर। ल भन भन, राका राका भन, सका सका भन भने ट्युसन पढेर सिकाउँछ त अन्य भाषा ठाउँ ठाउँमा।
अनि हजुर।
ल भन भन, राका राका भन, सका सका भन, कपीमा लेख, ल राका राका सका सका भनेर लेख भनेर कपीमा लेखाएर लियो कण्ठ गर भनेर ठाउँ ठाउँमा अन्य भाषा सिकाउँछन् त्यसरी ट्युसन पढाएर। अनि
त्यो ट्युसन पढाएर त होइन, उसको त्यो त्यहाँ चाहिँ त्यो मण्डलीमा नै सबै बाल सङ्गतिको नानीहरूलाई पनि अन्य भाषा बोल्नु लगाएर सिकाएर, अनि यो अन्य भाषा त सिकेर बोल्ने होइन, यो त पाउने कुरा हो नि त, होइन सर?
हो, सिकाएर बोल्ने कुरो हो नि अन्य भाषा त।
यो सिकेर बोल्ने होइन नि त यो। अनि म चाहिँ त्यो एकदमै त्यसलाई कराउँथेँ, त मजाक नगर यस्तो कुरामा है, यो मजाक गर्ने होइन, यो तँलाई तँ सही तरिकाले सदुपयोग गर। अन्त मसँग रेला गर्दा ठट्टा गर्दाखेरि पनि त्यो अन्य भाषाद्वारा उ गर्ने क्या, मजाक गर्ने। अनि म एकदमै गाली गर्थेँ त्यसलाई।
तपाईँको बहिनी?
मेरो भदै, मेरो दाजुको छोरा, यही 12-13 वर्षको नि, धेरै ठुलो होइन।
त सन्डे क्लासको टिचरहरूको गल्ती हो त्यो। सन्डे क्लासको टिचरले त्यसरी सिकाउने होइन, ल भन राका राका भन सका सका भनेर सिकाउने होइन नि त बच्चाहरूलाई। वरदान पाएको व्यक्तिले बोल्छ, वरदान नपाएको व्यक्तिले सिकाएर हुन्छ। वरदान कहिले सिकाएर हुने कुरो हो? अब चङ्गाइको वरदान नपाएको मान्छेलाई बिरामीका लगेर लु यसो गर यसो गर, कपाल भुतल होइन, त्यसपछि चाहिँ यसो गर भनेर चाहिँ पानी छर्की भनेर त्यो सिकाएर हुन्छ चङ्गाइको वरदान नपाएको मान्छेलाई?
अनि सर मेरो पनि हजुर हजुर।
वरदान भएको मान्छेलाई पानी छर्किनु पर्दैन, अनि वरदान भएको मान्छेले त्यहाँ गएर टाउकोमा हात राख्नु पर्दैन। वरदान भएको व्यक्तिले प्रार्थना गरेपछि निको हुन्छ। वरदान भएको व्यक्तिले त पानीमा प्रार्थना गरेर लगेर लगेर पानी खुवाइदिनु भनेर त्यो पानी लगेर खुवाइदिए पनि निको हुन्छ। वरदानले काम गर्छ। अनि वरदान भएको व्यक्तिले लु तिमीहरूले यसो यसो गऱ्यो भने निको हुन्छ भनेर अरूलाई सिकाउने कुरो भएन नि त। मसँग वरदान छ, मैले त्यो वरदानलाई प्रयोग गर्ने हो, अरूलाई पनि यसो गर भनेर सिकाउने होइन नि त। जसले जुन वरदान पाएको छ एकअर्काको भलाइको निम्ति, परमेश्वरको महिमाको निम्ति उसले त्यो वरदानलाई प्रयोग गर्नुपर्छ। वरदान चाहिँ सिकेर सिकाएर हुने कुरो होइन।
हो नि सर, म पनि तर अब कति ठाउँमा चाहिँ नै सिकाउँछ।
अनि सर, एउटा क्वेसन के सोध्नु मन लाग्यो।
छिटो सोध्नु।
यो अन्य भाषालाई चाहिँ मान्छेहरूले यो चाहिँ मगर भाषा जस्तै, हिन्दी भाषा जस्तै, इङ्ग्लिस भाषा जस्तै हो भनेर भनेको सुनेको छु। साँच्चै अन्य भाषालाई चाहिँ हामीले त्यो भाषासँग तुलना गर्न मिल्छ होला, मिल्छ कि मिल्दैन?
अब कसले के भन्यो भन्ने कुरा त्यसलाई खासै वास्ता नगरौँ। तपाईँले बुझ्नुपर्ने कुरा स्पष्ट बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। अब अन्य भाषालाई शैतानको भाषा पनि भनेका छन्, होइन र? अन्य भाषा नबुझ्ने मान्छेले यदि अन्य भाषा बुझ्दैन भने बोल्दै नबोल पनि भन्छन्। कसैले परमेश्वरको वरदानलाई रोकेर हुन्छ? परमेश्वरले वरदान दिनुभएको छ भने प्रयोग गर्नुहोस् परमेश्वरको महिमाको लागि, एकअर्काको भलाइको लागि। र विशेष मैले भनिसकेँ, अन्य भाषा चाहिँ तपाईँको व्यक्तिगत आत्मिक उन्नतिको लागि र तपाईँले व्यक्तिगत रूपमा परमेश्वरको प्रशंसा गर्नको लागि दिएको भाषा हो। त्यसलाई त्यसरी नै प्रयोग गर्नुहोस्, अरूलाई डिस्टर्ब नगर्नुहोस्। ठुलो स्वरले अरूलाई अर्कोलाई डिस्टर्ब हुने गरी हल्ला नगर्नुहोस्। तपाईँ व्यक्तिगत रूपमा त्यसलाई प्रयोग गर्नुहोस्। मेरो सल्लाह त्यति हो। कसले के भन्यो वास्ता नगर्नुहोस् भन्नेले अनेक भएका छन्। तर फेरि पनि मैले भनिसकेँ, मानिसको पुत्रको विरुद्धमा बोल्नेलाई क्षमा छ, तर पवित्र आत्माको विरुद्धमा बोल्ने, निन्दा गर्नेलाई यस युगमा पनि र आउने युगमा पनि क्षमा छैन। क्लियर हो बाइबलको वचन। यदि येशूले नै त्यसो भन्नुभएको छ भने पवित्र आत्माद्वारा अन्य भाषा बोल्ने व्यक्तिलाई शैतानद्वारा बोलेको, अन्य भाषा भनेको छँदै छैन, यो दुष्टबाट आउँछ, अन्य भाषा भनेको राई मगर भाषा जस्तै हो भनेर कसैले भन्छन् भने त्यो न्याय परमेश्वरले गर्नुहुन्छ। परमेश्वरमा त्यो न्यायलाई छोडिदिउँ, तपाईँ प्रभुमा अगाडि बढ्नुहोस्। सबैलाई सम्झाएर तपाईँहरू म सक्दैनौँ। अन्य भाषा नबोल्ने मान्छे स्वर्ग जाँदा जाँदैन भन्नेलाई पनि हामीले सम्झाएर सक्नेवाला छैनौँ। त्यति हाई लेभल बुझेको मान्छेलाई हामीले कसरी सम्झाउनु? अन्य भाषा चाहिँ दुष्टबाट आएको भन्ने मान्छेलाई पनि हामीले सम्झाएर सक्दैनौँ।
सर।
धेरै अन्य भाषामा नअड्क्यौँ भन्ने कुरा पनि हो फेरि।
अब अब एकचोटि अब एकचोटि
ल।
सुनिहाल्नु।
जस्तै अब यो अन्य भाषा त्यो राई मगर भन्नुभयो नि, मैले जस्तै यो अन्य भाषा चाहिँ जस्तै अब यो एउटा हामी यो चाहिँ दुई प्रकारको हुन्छ भन्ने मैले सुनेको थिएँ। अनि एउटा चाहिँ जस्तै अब यो नेपाल, हामी नेपालमा छौँ, अनि अब नेपालको भन्दा फरक भाषा बोल्नु चाहिँ त्यो एउटा यो चाहिँ सांसारिक अन्य भाषा अरे नि, अर्को चाहिँ स्वर्गको अन्य भाषा चाहिँ त्यो चाहिँ पवित्र आत्माबाट आएको। जस्तै अब हामीले नेपाली छोडेर हिन्दी इङ्ग्लिस बोल्यो भने त्यो चाहिँ त्यो सांसारिक अन्य भाषा अरे होइन। अनि अर्को चाहिँ पवित्र आत्माबाट चाहिँ त्यो चाहिँ डाइरेक्ट परमेश्वरले दिनुभएको त्यस भाषा, त्यो त्यस्तो पनि बुझेको थिएँ, मैले सुनेको थिएँ।
ल ठिकै छ, तपाईँले भनिहाल्नुभयो, यसलाई पनि क्लियर गरिदिइहाल्छु। अन्य भाषाको वरदान दुई थरीको हुन्छ। एउटा पृथ्वीकै कुनै देशको कुनै जातिहरूले बोल्ने भाषा हुन्छ भने, कुनै देशको कुनै जातिहरूले बोल्ने भाषा हुन्छ भने अर्को चाहिँ स्वर्गमा बोलिने भाषा हुन्छ। अन्य भाषा दुई थरीको हुन्छ। अब म यो कुरा ढुक्कले भन्न सक्छु किनभने मेरो कानले सुनेको छु। स्वर्गमा बोलिने भाषा बोलेको त त्यो भइ नै हाल्यो, त्यसको त कुनै शङ्कै गर्न परेन। अब अन्य भाषामा पृथ्वीको कुनै देशको कुनै जातिको मानिसहरूले बोल्ने भाषा पनि अन्य भाषा हुन्छ र भन्दा हुन्छ। मेरै कानले दुई प्रकारको अन्य भाषा बोल्ने मान्छे सुनेको छु मैले। एउटा मकवानपुर जिल्लामै मैले एकजना आमालाई भेटेको छु जसले अङ्ग्रेजीको एबिसिडी पनि पढेका छैनन्, तर जब उहाँ अन्य भाषा बोल्नुहुन्छ इङ्ग्लिस बोल्नुहुन्छ। अहिले त उहाँ प्रभुमा सुत्नु भइसक्यो होला, मलाई थाहा छैन, धेरै वर्ष भयो मैले नभेटेको। उहाँको अन्य भाषा के हो? इङ्ग्लिस। स्तुति प्रशंसाको बेलामा वा कुनै बेलामा अन्य भाषा बोल्नु पर्यो भने चाहिँ इङ्ग्लिस फरङरङ बोल्ने। म अचम्म परेँ, आमै आमै के हो त नि, यहाँ त खतरा इङ्ग्लिस बोल्नु भएको छ त भनेर भनेको होइन, त्यो त उहाँको अन्य भाषा भनेपछि म दङ्ग परेँ। इङ्ग्लिस पनि अन्य भाषा, एबिसिडी नपढेको मान्छेको भने म पहिलोपटक तीन छक्क परेको, किनकि इङ्ग्लिस त कुनै देशको कुनै जातिले बोल्ने भाषा हो नि त, तर उहाँको अन्य भाषा त्यो रहेछ त्यो आमाको। पहिलो घटना यो घट्यो। दोस्रो घटना, एकजना बिहारको दिदी मैले भेटेँ जो हिन्दी विशेष गरी भोजपुरी बोल्ने दिदी हो। उहाँको मुख्य भाषा भोजपुरी हो, हिन्दी बोल्नुहुन्थ्यो। तर जब जब अन्य भाषा बोल्न पर्यो उहाँको अन्य भाषा तामिल रहेछ। फेरि क्या गजब लाग्यो मलाई, किन म त तामिल पनि अलिअलि बुझ्ने मान्छे, अनि उहाँ अन्य भाषा बोल्ने तामिल भाषा बोल्ने के फरङ रङ तामिल भाषा बोल्ने। अनि उहाँको लागि एउटा फाइदा के रह्यो भने तामिलहरूसँग सङ्गत भएको भएर उहाँले फेरि तामिल बुझ्ने, अनि उहाँलाई अन्य भाषाको अर्थ खोल्ने वरदान नचाहियो कि त्यसो भएपछि त क्या फाइदा के। अनि तपाईँको यो अन्य भाषा कि तपाईँले सिक्नुभएको भन्दा मैले मेरो अन्य भाषा हो भन्नुहुन्थ्यो कि उहाँले। क्या गजब लाग्यो मलाई त। एकजना आमा जसले इङ्ग्लिसै पढ्नु भएको छैन, उहाँको इङ्ग्लिस अन्य भाषा छ, खरङ रङ इङ्ग्लिस बोल्नु भएको छ, इङ्ग्लिसमा प्रभुको प्रशंसा गर्नुभएको छ स्तुति प्रशंसा बेलामा। म त हेरेको नि त दङ्ग परेर, कसले यस्तो खतरा इङ्ग्लिस बोल्नु भनेर। अर्को एकजना दिदी मैले भेटेँ जसको अन्य भाषा तामिल छ, उहाँले तामिल सिक्नुभएको होइन, तर पछि तामिलहरूको सङ्गत बस्दै गर्दा यो त तामिल भाषा रहेछ भनेर उहाँले बुझ्नुभएको रहेछ। भन्दा अन्य भाषा दुई थरीका हुन्छन्, एउटा स्वर्गमा बोलिने भाषा, अरू चाहिँ पृथ्वीको कुनै देशको कुनै जातिले बोल्ने भाषा अन्य भाषाको रूपमा प्रयोग भएको मैले देखेको कारणले गर्दा म यो कुरामा ढुक्क छु। कसैले होइन भन्छन् भने उहाँको जय जय होस्, मेरो भन्नु केही छैन।
हुन्छ सर, धन्यवाद।
हुन्छ। ल, आजको विषय हो पवित्र आत्मा प्राप्त गर्नु। पवित्र आत्मा प्राप्त गरेको हरेक व्यक्तिले के पाउँछन्? उद्धार पाउँछन्। पवित्र आत्मा पाउनु फरक कुरा हो, पवित्र आत्माको भरपुरी पाउनु फरक कुरा हो। पवित्र आत्मा पुरानो करारमा पनि हुनुहुन्थ्यो र नयाँ करारमा पनि हुनुहुन्छ। पवित्र आत्मा सुरुदेखि नै हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा उहाँ अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ। र पुरानो करारको समयमा चाहिँ पवित्र आत्मा कुनै पनि व्यक्तिमाथि आएर काम गर्नुहुन्थ्यो, तर येशूको मृत्यु र पुनरुत्थानपछि चाहिँ पवित्र आत्मा व्यक्तिभित्र आएर बास गर्नुहुन्छ। पुरानो करारको कुनै पनि व्यक्तिभित्र पवित्र आत्मा बास गर्नुहुन्न थिएन, तर नयाँ करारमा चाहिँ व्यक्तिभित्र बास गर्नुहुन्छ। यसकारण पुरानो करारमा परमेश्वर बास गर्ने मन्दिर छुट्टै बनाएको हुन्थ्यो। नयाँ करारमा चाहिँ पवित्र आत्मा तपाईँहरू म भित्रै बास गर्नुभएको कारणले गर्दा नयाँ करारको मन्दिर चाहिँ तपाईँ र म हो। तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो, किनकि पवित्र आत्मा तपाईँ र मेरो शरीरभित्रै बास गर्नुभएको छ। बुझ्नुभयो नि यति है? ल, यति भएपछि कोही कोही विद्यार्थी क्लासको बेलामा हल्ला निकै गरेको देखिरहेको छु मैले।
सर, प्रश्न सोधौँ?
ओहो, 9 बजेर 3 मिनट गयो नि। यहाँ कोही कोही विद्यार्थी हल्ला गर्न थालिसके म्युटमा बसेर।
केही छैन, अब यही विषयमा रिलेटेड भएर नि।
हो, ल एउटा सोधिहाल्नु नि त।
त्यो अघि चेलाहरूको विषयमा पनि कुरा भइरहेको थियो, जस्तै पवित्र आत्माले भरिएको कुराहरू। जस्ट सिम्पल उयो चाहिँ लाइक बर्न एगेन एक्सपिरियन्स चाहिँ कतिखेर भयो भन्ने नि, अगाडि नै येशू ख्रीष्टसँग हिँड्दै गर्दाखेरि नै भयो कि त्यो पवित्र आत्मा त्यति बेला प्रभु येशू ख्रीष्टले सास फुकेर दिँदै गर्दाखेरि भयो कि पेन्टिकसको दिनमा भयो बर्न एगेन एक्सपिरियन्स चाहिँ?
बर्न अगेन एक्सपिरियन्स चाहिँ त्यतिखेर हुन्छ एउटा कुनै पनि व्यक्तिमा जतिखेर उनीहरूले पवित्र आत्मा प्राप्त गर्छन्। किनकि बाइबलले प्रष्ट भनेको छ, जबसम्म कोही नयाँ गरी जन्मदैन तबसम्म उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। प्रष्ट भनेको छ नि त, होइन र? यूहन्ना 3:3 पदले, यूहन्ना सुसमाचार 3:3 पद। फेरि 5 पदमा यूहन्नाले के भन्छन् भने, जबसम्म कोही पानी र आत्माद्वारा नयाँ गरी जन्मदैन तबसम्म ऊ परमेश्वरको राज्यभित्र प्रवेश गर्न पाउँदैन भनेका छन्। कि पहिलो कुरा नयाँ गरी नजन्मेसम्म परमेश्वरको राज्यलाई देख्न सक्दैन भन्ने कुरा छ।
देख्न पाउँदैन।
कुनै पनि आमाले बच्चालाई गर्भधारण गरिसकेपछि उसले संसार देख्दैन नि, ऊ त गर्भभित्रै हुन्छ 9 महिनासम्म। उसले संसार देख्नको लागि मेरो आमा, मेरो बुवा, मेरो घर भनेर देख्नको लागि ऊ गर्भबाट बाहिर निस्किनु पऱ्यो 9 महिनापछि। यस कारणले गर्दा अनि तपाईँ र मेरो परिवार कुरा गर्दै गर्दा आमाले गर्भधारण गर्नु भनेको चाहिँ तपाईँ र मैले यसोलाई ग्रहण गरेको जस्तै हो। र 9 महिनापछि बच्चा जन्मिनु भनेको चाहिँ तपाईँ र म प्रभुमा नयाँ भएर जन्मिनु जस्तै हो। जब जन्मिन्छौँ तब तपाईँ र मैले संसार देख्छौँ। जब जब बच्चा जन्म्यो तब ऊ चाहिँ उसले संसार देख्न थाल्छ, आमा बुवा देख्न थाल्छ, घर देख्न थाल्छ। त्यसरी नै तपाईँ र म जन्मिनु चाहिँ छिटो छ। कुनै पनि एउटा बच्चा जन्मिनको लागि 9 महिना लाग्छ, तर तपाईँ र म जन्मिनको लागि चाहिँ एकै महिना पनि हुनसक्छ। अहिले भर्खर मैले सुसमाचार सुने, अहिले भर्खर मैले साँचो प्रस्ताव गरेँ, अहिले भर्खर परमेश्वर मेरो पाप क्षमा गरेर, अहिले भर्खर मैले पवित्र आत्मा प्राप्त गर्न पनि सक्छु। यो चाहिँ एकैछिन पनि हुनसक्छ। हेर्नु कर्नेलियसको परिवार हेर्नु त, सुन्दा सुन्दै उनीहरू तुरुन्तै नयाँ जन्मको अनुभव पाए, सुन्दा सुन्दै। यो चाहिँ तपाईँ र मैले कति चाँडो प्रभुलाई आफ्नो हृदयमा ठाउँ दिन्छौँ त्यसले भूमिका खेल्छ। यस कारणले गर्दा अनि तपाईँ र मेरो लागि चाहिँ यति नै समय भनेर तोक्न मिल्दैन। यो चाहिँ आजै पनि हुनसक्छ। कुनै कुनै विश्वासी विश्वास गरेको 10 वर्ष भइसक्यो, अहिलेसम्म उद्धार पाएको छैन, नयाँ जन्मको अनुभव पाएको छैन। उसको सोच विचार जीवन पुरानै छ। बेला बेला मारो मारक भन्न आउँछन् चर्चमा आएर पनि, त्यो नयाँ जन्मको अनुभव पाएको छैन। उस त पऱ्यो भने बेला बेला
भनेपछि त्यो भनेपछि जस्तै प्रभुसँग हिँड्ने 12जना चेलाहरूको विषयमा चाहिँ यसो हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको पृथ्वीमा प्रभु हुँदै गर्दाखेरि जब उनले चेलाहरूले पछ्याए प्रभुलाई, विश्वास गरे, पत्रुसले त झन् अब तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर नै उसले भनेको छ। र त्यतिखेर त्यो समयमा नै अब जस त्यसो भए त्यो भयो भनेपछि
उनीहरूको कतिपय कुराहरू उनीहरूलाई येशूले सम्झाउनु भएको हो 3 वर्षको अवधिमा, तर धेरै कुरा उनीहरूले बुझ्न सकेनन्। येशूले पनि प्रश्न भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने त धेरै छ, तर तिमीहरूले त्यो बुझ्न सक्दैनौ, तर पवित्र आत्मा आउनुहुनेछ र उहाँले तिमीहरूलाई सबै सत्यता सम्झाउनु हुनेछ भन्ने कुरा येशूले भन्नुभयो। यस कारणले गर्दा उनीहरूको बर्न अगेन भनेको पवित्र आत्मा पाइसकेपछि नै हो भनेर हामीले विश्वास गर्नुपर्छ। किनकि उनीहरूले कतिपय कुरो बुझ्न नसके। येशूले भन्दा भन्दै येशूको मृत्यु र पुनरुत्थानको कुरा त उनीहरूले बुझ्न सकेका छैनन्। किनकि अब नयाँ जन्म नपाएको व्यक्तिले पुरा नयाँ कुरा बुझ्न सक्दैन नि त। त्यही भएर यूहन्नाले भने, जबसम्म कोही व्यक्ति नयाँ गरी जन्म तबसम्म उसले नयाँ स्वर्ग राज्यलाई देख्नै सक्दैन। त्यही भएर स्वर्ग राज्य देख्न, स्वर्ग राज्यको कुराहरू बुझ्नको लागि तपाईँहरू नयाँ भएर जन्मिनु पर्यो। र त्यो चाहिँ पहिलो पानीद्वारा, दोस्रो चाहिँ आत्माद्वारै हो। पानी भनेको पानीको बप्तिस्माद्वारा, आत्माद्वारा भनेको चाहिँ पवित्र आत्मा प्राप्त गरेर नै तपाईँहरू मैले नयाँ जन्म अनुभव पाउने र चेलाहरू पनि त्यही नै भएको हो।
त्यही भएर येशूले धेरै कुरा बुझाउन खोजे पनि बुझ्न सकेका थिएन। हेर्नु त, कुनै पनि व्यक्तिले जसले साँचो उद्धार पाएको छैन, पवित्र आत्मा पाएको छैन, तबसम्म उसले आत्मिक कुरो बुझ्दै बुझ्दैन। आत्मिक कुरा उसको लागि चाहिँ ठोकर कारण बन्छ कि। तर जब ऊ नयाँ भएर जन्मेर आउँछ नि, यस्तो परिवर्तन भएर आउँछ। यसकारण एउटा पवित्र आत्मा पाएको व्यक्ति, नयाँ जन्म पाएको व्यक्तिको जीवनमा प्रत्यक्ष देखिने भनेको चाहिँ उसको जीवनको परिवर्तन हो। उसको बोलीको परिवर्तन, उसको सोचको परिवर्तन, उसको तौर तरिकाको परिवर्तन प्रत्यक्ष देखिन्छ कि। फेरि बिस्तारै पुरानो जीवनमा फर्किन्छ भने त्यो उसको आफ्नो कमजोरी हो। तर परिवर्तन हुँदै गरेको देख्छौँ भने चाहिँ उसले नयाँ जन्मको अनुभव गरेछ भन्ने कुरो प्रष्ट हो। कोही कोही त नयाँ जन्मको अनुभव गरेर फेरि पुरानो जीवनमा फर्किन्छ नि त, त्यसमा हाम्रो भन्नु केही पनि छैन, मान्छे हो, अब फेरि फर्किन्छन्। कोही कोही त प्रभुलाई पनि त्याग्छन्, होइन र? पवित्र आत्माको वरदान पाएको व्यक्ति त ब्याकस्लाइड भएर गएका छन्। अन्य भाषा बोल्ने व्यक्ति त ब्याकस्लाइड भएर गएको देखेका छौँ हामीले, छैन र? छ नि। अनि त्यस कारणले गर्दा अब मान्छे हो, ब्याकस्लाइड हुनु नौलो कुरा भने, तर नयाँ जन्मको अनुभव चाहिँ पानीको बप्तिस्माद्वारा र पवित्र आत्माद्वारा हुन्छ। लु सिद्ध्याउँ ल, 9 बजे 9 मिनट गयो, अहिले फेरि रिसाउनु होला कोही कोही। ल केही क्वेसन छ भने अर्को हप्ता छलफल गरौँला, केही छैन, समय छँदैछ। र अहिलेको लागि चाहिँ एकजनाले छोटो प्रार्थना गरिदिनुहोस् न। आजको
मेरो थियो सर, म अर्को हप्ता सोध्छु।
सोध्नु, अर्को हप्ता सोध्नु। आजको क्लासमा यहाँहरू सबभन्दा खुसी कसलाई लागेको छ? यो यो कुराले मलाई साह्रै खुसी लाग्यो भनेर आमिन गरिदिनु। कोही हुनुहुन्न? ल आजको क्लासमा सबभन्दा दुःख लागेको कसलाई छ? यो कुराले मलाई दुःख लाग्यो भने आमिन गरिदिनु।
खुसी भएको छौँ सर, सबै शब्द सबै सुनेर।
लु नि त, त्यसो भए यो कुराले खुसी लाग्यो भने आमिन गरिदिनु नि त।
क्लासमा त खुसी नै हुन्छौँ नि सर, अब कतिवटा नबुझेको कुराहरू हामी बुझ्न पाउँछौँ अनि एकदमै खुसी लाग्छ।
अनि खै त आमिन चाहिँ कसले गर्ने त है?
ए म हुन्छ, त्यसो भएदेखि हुन्छ, आउनुहोस्, हामी सबैजना आज क्लासको अन्तिम प्रार्थना गर्नेछौँ। सरलाई धेरै धन्यवाद। परमप्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ साँच्चीकै।